नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संविधान कार्यान्वयनमा बारम्बार प्रश्न उठ्ने गरी नेतृत्वले किन निर्णय लिन्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। सन्दर्भ रहेको छ सरकार गठनको अवस्था। पछिल्लो समय हामीले बागमती प्रदेशको सरकार गठनको अवस्थालाई हेऱ्यौँ। त्यहाँ 14 सदस्यीय मुख्यमन्त्रीसहितको मन्त्रीमण्डल गठन हुँदा त्यहाँ समावेशीको सिद्धान्तलाई कति आत्मसात गर्न सकेको छ नेकपा एमाले र कङ्ग्रेस सम्मिलित यो सरकारले भन्ने कुरालाई जगजाहेरै छ। त्योभन्दा अगाडिको केन्द्र सरकारकै कुरा गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको केन्द्र सरकारमा पनि त्यहाँ लैङ्गिक समावेशिताको सवालमा धेरै कमजोरी भएको देखिन्छ। एकपटक मात्र होइन, पटक पटक केन्द्र सरकार मात्र होइन, प्रदेश सरकारहरूमा पनि यो लैङ्गिक समानताको समावेशी सिद्धान्तलाई किन नेतृत्वले आत्मसात गर्न सकिरहेको छैन? किन संविधानको धारा 38(4) को उपहास हुने गरी यहाँ कार्यान्वयनमा उदासीनता देखेको छ। धारा 38(4) ले भन्छ राज्यका हरेक निकायहरूमा समानुपातिक समावेशिताको सिद्धान्तलाई अवलम्बन गरिनेछ। यसको मतलब हरेक तह र तब्कामा नियुक्त हुने अनुहारहरू समावेशी हुनेछ, लैङ्गिक समावेशी हुनेछ, अरू समावेशी हुनेछ भनेको छ। तर हामी हेर्छौँ केन्द्रमा 22 सदस्यीय मन्त्रीमण्डल छ, त्यहाँ 2 महिला देखिन्छ र अरू जातिगत पनि सम्मिश्रणमा अझ कमजोरी देखिन्छ। हामी केन्द्र सरकारको 9% मात्रै देखिन्छ, जबकि संविधानको धारा 38(4) ले गरेको व्यवस्था अनुसार 33% हुनुपर्ने देखिन्छ। बागमती प्रदेशकै कुरा गरौँ, त्यहाँ 14 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ, त्यहाँ पनि 2 सदस्य मात्रै महिलाको अनुहार देखिन्छ। प्रतिशतमा हेर्दा यो 14% मात्रै देखिन्छ। संविधानमा सांसदको उपस्थिति 33% अनिवार्य देखिन्छ, तर निर्णायक तहहरूमा भने अन्य निकायहरूमा भने 33% को कार्यान्वयन अवस्थामा किन प्रश्न उठिरहेको छ र नेतृत्व किन उदासीन बनिरहेको छ? के मन्त्रीमण्डल भनेको पुरुष अनुहार मात्रै जम्मा हुने एउटा थलो हो त? यो अहिलेको नेतृत्वको क्रियाकलापले प्रश्न उठाउने अवस्था सिर्जना गरेको छ। हाम्रो उद्देश्य सरकारको आलोचना, दलको आलोचना होइन। संविधानले व्यवस्था गरेको यी मूलभूत सिद्धान्तहरू किन कार्यान्वयन हुन सकेन भनेर आज हामी बहस गर्ने प्रयास गर्नेछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व कानुन मन्त्री समेत रहनुभएका शेरबहादुर तामाङ आज हामीसँग हुनुहुन्छ र यसै गरी लैङ्गिक समावेशिताको आवाजलाई लेखन र वकालत मार्फत अभियान चलाउँदै आउनुभएका अधिवक्ता निर्मला भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी नेतृत्व कहाँ चुक्यो, अब यसको विकल्प कसरी ल्याउन सकिन्छ र संवैधानिक अङ्गको कुरा गरौँ या क्याबिनेटको कुरा गरौँ या हरेक तह र तब्कामा समावेशिताको सिद्धान्तलाई कसरी पूर्ण रूपमा कार्यान्वयन गर्न सकिन्छ भनेर हामी आज निचोड निकाल्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
म सबभन्दा पहिला नेताजीबाटै सुरु गर्छु। यहाँ 70 सालमा संविधान सभाको सदस्य, 74मा यहाँ कानुन मन्त्री नै हुनुभएको थियो होइन। कानुन बनाउनु पनि यहाँ सहभागी हुनुभयो, कानुन कार्यान्वयन गर्ने तहमा पनि यहाँ आउनुभयो। हामी बागमती प्रदेशको सरकारको पछिल्लो अनुहारलाई लिएर यहाँकै मुखबाट सुनौँ न, यसले यो समावेशी सिद्धान्तलाई कति आत्मसात गर्न सक्यो?
संविधानको एकदम मूल मर्म त्यहाँ चाहिँ पछाडि परेको वर्ग, समुदाय, लिङ्ग यो सबैको चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्य सत्ताका चाहिँ राज्यका अङ्गहरूमा सहभागी बन्न पाउने अधिकारै स्थापित गरेको छ। त्यसो हुँदाखेरि ठ्याक्कै तोकिएर जहाँ अधिकार भनेर जस्तो पार्लियामेन्टमा हामीले एक तिहाईको कुरा त्यहाँ उल्लेखै छ, जसको कारणले गर्दा त्यहाँ बाध्यकारी छ एक तिहाई पुर्याउनु। र त्यो चाहिँ संविधानमा त्यो मर्म बोलिसके पछाडि अहिले तपाईँको चाहिँ विभिन्न भर्नाहरूमा, खास गरी सरकारी अङ्गहरूको भर्नाहरूमा, निजामती प्रशासन होस् कि अब जङ्गी प्रशासन होस् कि, त्यहाँ पनि तपाईँको चाहिँ त्यो सिद्धान्त अवलम्बन गरेर त्यो सम्बन्धी कोटाहरू निर्धारण गरिएको छ। तर अब कार्यकारी ठाउँमा र न्यायालयमा अहिले मूलत दुई ठाउँमा तपाईँको चाहिँ अलि समस्या देखिएको छ। न्यायालयमा त्यो सिद्धान्त लागू गर्ने कुरा र खास गरी मन्त्रीमण्डलमा अब त्यो समस्या देखिएको छ।
बागमतीमा पनि त्यो दोहोरियो है त्यो समस्या
दोहोरियो। जस्तो मैले भने कार्यकारी भन्नाले तपाईँको चाहिँ अब मन्त्रीमण्डल, अब यो चाहिँ कार्यपालिका र बागमती प्रदेशको कार्यपालिका, सङ्घको कार्यपालिका होइन, यो चाहिँ विगतदेखि नै त्यो चाहिँ समस्या हुँदै आएको छ र न्यायपालिकामा पनि यो समस्या देखिएको छ।
हजुर,
त्यसले यो कुरालाई समाधान गर्नको लागि अब चाहिँ के देखिन्छ भने अलि पार्लियामेन्टमा अलि आवाज चाहिँ पुगिरहेको छैन, किन त्यहाँ जसले अब यो आवाज उठाउनु पर्ने पार्लियामेन्ट मेम्बरहरूले कानुनै बनाएर भए पनि जुन संविधानमा लेखिएको छ जस्तो तपाईँ महिलाको हकमा त तपाईँको चाहिँ धारा 38(4) ले प्रष्ट भन्छ कि राज्यका हरेक निकायहरूमा होइन, हरेक अङ्गहरूमा चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ सहभागी बन्न पाउने राइट्स चाहिँ त्यहाँ स्थापित छ। तर त्यसलाई लागू गर्नलाई अब कानुन बनाउने हो भने हो त्यो आवाज जरुरी भयो। अब किनभने मैले दुई ठाउँ भने कि अन्य ठाउँहरूमा मोरलेस ठिक ठिकै छ होइन, आएकै छ, तर तपाईँको चाहिँ कार्यपालिका र अनि त्यस पछाडि तपाईँ न्यायपालिका, यो दुईवटा ठाउँहरूमा चाहिँ फेरि न्यायपालिका नि प्रशासनभित्र तपाईँको इन्ट्रीमा हो भने फेरि त्यहाँ लागू भएको छ, तर जब न्यायाधीशको इन्ट्री छ नि त्यहाँनिर लागू हुन सकेको छैन।
हजुर, म न्यायपालिकामा जान्छु। अहिले चाहिँ म बागमती प्रदेशबाटै सुरुवात गर्छु, यो भर्खरको ताजा घटना भएको भएर। तपाईँ नेकपा एमालेको निर्णायक तहमै हुनुहुन्छ होइन, आफ्नै सरकार छ, प्रधानमन्त्री आफ्नै नेतृत्वमा छ, अब सहभागिताको हिसाबले आधा आधाको हिस्सामा छ होइन। आफ्नै नेतृत्वमा बनेको सरकारले आफैले उठाउँदै आएको मुद्दालाई कार्यान्वयन नभएको देख्दा चाहिँ कति खल्लो महसुस हुन्छ?
अनि यो त तपाईँको चाहिँ संविधानमा लेखिएका कुराहरू कहिलेकाहीँ कानुनी व्यवस्था नभएको कारणले यस्तो हुँदो रहेछ, भइरहेको पनि छ। अब त्यसैले संविधानलाई हुबहु लागू गर्नको लागि त्यसका कतिपय कानुनी व्यवस्थाहरू जरुरी छ र त्यो नभएको कारणले पनि अलिकति बलमिच्याइ अब हामीले पनि गऱ्यौँ होला होइन। अब किनभने अब चाहिँ सरकारमा हामी पनि सहभागी छौँ, एकजनालाई राखिदिएर, एकजना महिलालाई मन्त्री राखिदिएर अनि पुग्यो भन्ने जस्तो हिसाबले। तर अब संविधानको मर्म त त्यो होइन। संविधानले त भन्छ एक तिहाई त जरुरी छ होइन, महिलाहरूको सहभागिताको कुरा गर्दा एक तिहाईको सहभागिताको कुरा गर्छ, तर तपाईँको चाहिँ अहिले अलि बलमिच्याइ भएको सत्य हो र यस्तो नहुनु पर्थ्यो।
हजुर, हस्, म फेरि आउँछु यहाँसँग। यहाँले अहिले सुन्नुभयो, पूर्व कानुन मन्त्रीले नै भन्नुभयो होइन, त्यहीँ कमजोरी चाहिँ भएको छ, नेतृत्वबाट बल्मी चाहिँ भएको छ भन्ने कुरा भयो होइन। तपाईँ अदालतमा, सर्वोच्च अदालतमा वकालत गर्दै हुनुहुन्छ, हाइकोर्टमा त्यही समानताको लागि समावेशी सिद्धान्तलाई पूर्ण कार्यान्वयन हुनु पऱ्यो भन्नेमा पनि वकालत गरिरहनुहुन्छ होइन।
हजुर,
अहिले बागमती प्रदेश सरकारमा जुन अनुहार देख्यो नि, 14 जनाको मन्त्रीमण्डलमा 2 जना मात्रै देख्यो, एकजना सुकमाया तामाङ, एकजना हरिप्रभा खड्गी।
मन्त्रीमण्डल। हजुर,
यसले के सङ्केत गर्छ? के कानुनको अभावमै यो कार्यान्वयन नभएको कि नेतृत्वले महिलालाई हेर्ने दृष्टिकोण नै अलिकति खराब हुँदै आएको हो?
धन्यवाद सन्जी। यो अलिकति अब हामीले अघि पनि मन्त्री उहाँबाट कुराहरू आइसक्यो। संविधानको ले प्रष्ट रूपमा समावेशितालाई, सिद्धान्तलाई, त्यो व्यवहारलाई लागू गर्नुपर्छ भनेर संविधानमै उल्लेख गरियो। त्यसको प्रस्तावनामा पनि समावेशिताको प्रस्तावनामा नै उल्लेख छ। त्यस्तै गरी समानताको हक हामीले 18 हेऱ्यौँ भनेदेखि त्यसमा चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनको कुरा छ। त्यहाँ पनि हामीले चाहिँ कसरी यदि पिछडिएको वर्ग छ होइन, त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ, कसरी उनीहरूलाई चाहिँ अगाडि लान सक्छौँ भनेर त्यहाँ त्यस आधारमा पनि हामीले चाहिँ कानुन बनाउन सक्ने अवस्था हो। तर त्यति हुँदाहुँदै पनि के हो भन्दाखेरि अब उहाँहरू जस संविधान सभामा बसेर काम गरिसक्नु भएको छ, कानुन बनाउनु भएको छ होइन, यहाँ के देखिन्छ त भन्दाखेरि हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जुन अङ्गहरू, तिनवटा अङ्गहरू, त्यसमध्ये एउटा अङ्ग जो व्यवस्थापिका भन्ने जुन अङ्ग छ, त्यो व्यवस्थापिका भन्ने अङ्गमा मात्रै कानुन बनाएर 33% सुनिश्चितता गर्ने व्यवस्था चाहिँ गरिएको छ कानुन बनाएर। तर न्यायपालिका र कार्यपालिका, जो कार्यपालिका भनेर चाहिँ अहिले बागमती प्रदेशको जुन मन्त्रीमण्डल गठन भयो त्यो कार्यपालिका भयो। कार्यपालिकामा चाहिँ 33% सुनिश्चितता गर्ने भनेर कानुनै बनेको छैन क्या। त्यो त्यहाँनिर ल्याक छ, त्यहाँनिर कमी छ। त्यो चाहिँ के भने जसरी व्यवस्थापिकामा जानको लागि चाहिँ के अरे यति प्रतिशत महिला समानुपातिकबाट भए पनि पुर्याउनुपर्छ भन्ने जुन खालको व्यवस्था भयो नि, त्यो चाहिँ कानुनमै व्यवस्था छ, कानुन बनाइएको छ होइन। तर कार्यपालिकामा चाहिँ मन्त्रीमण्डलमा चाहिँ यति महिलाहरू उपस्थित हुनुपर्छ त्यो खालको कानुन बनेको छैन। अनि न्यायपालिकामा पनि कानुन बनेको छैन होइन।
भनेपछि कानुन नबनेर यो बाध्यकारी भएन भन्ने हो?
कानुन बनेको भए त बाध्य भएर जसरी व्यवस्थापिकामा जसरी के अरे समानुपातिकको व्यवस्था गरेर पनि लगिन्छ नि त, त्यहाँ त 33% अहिले 34%को हाराहारीमा महिलाहरू उपस्थित छ होइन।
33% छ
कानुन बनेको भए त बाध्य भएर पनि जान सक्ने अवस्था बन्थ्यो।
भनेपछि उहाँले भनेको जस्तै कानुन नभएर यो कार्यान्वयनमा नेतृत्वले बल्मी चाहिँ गरेको भन्नेमा तपाईँ सहमत होइन?
कानुन नभएकै कारणले कानुन बनाइएन। एकदमै
अब एक फेर है त यहाँ जस्तो संविधानमा हर बुँदाहरूलाई व्याख्या गरेर लेखिएको हुँदैन, त्यहाँ चाहिँ त्यसको मर्मलाई अदालतले चाहिँ व्याख्या गरेर बुझाउने कुरा हुन्छ।
एकदमै
संविधानको प्रस्तावनामा त त्यो धारा 38 को 4 ले चाहिँ समानुपातिक समावेशीको आधारमा चाहिँ लैङ्गिक समानता सहभागिता हुनुपर्छ भनिन्छ होइन।
त्यसलाई कोट गर्यो। हजुर,
यदि कसैले तपाईँहरू जस्तै कालो कोटवालाले अदालतमा मुद्दा हाल्यो र सरकारले चाहिँ संविधानको मर्म र प्रस्तावनाको उपेक्षा गर्यो, कार्यान्वयनमा उदासीनता देखायो भनेर मुद्दा हाल्यो भने, रिट निवेदन दियो भने यो सरकारलाई बाध्यकारी बनाउन सकिन्छ कि सकिँदैन अदालतको व्याख्याबाट?
त्यो सकिन्छ, त्यो सकिन्छ। बिचमा मलाई लाग्छ एउटा केसहरू परेको पनि थियो, त्यस सम्बन्धी हामीले त कानुन व्यवसाय कतिपय साथीहरू हुनुहुन्छ जसले चाहिँ कहाँ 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 छिद्र छ त्यसलाई चाहिँ कसरी रिटमा जान सकिन्छ भनेर पनि साथीहरू धेरै लागिराख्नु भएको हुन्छ। अनि यो सार्वजनिक सरोकारको विषयको आधारमा पनि गएको हो, तर अदालतले आदेश गरेर पनि I'm not, म सियर चाहिँ छैन है फेरि मैले, तर पक्कै आदेश भएको हुनुपर्छ र तापनि कानुन नबनेको अवस्था होला। यो चाहिँ विषय उहाँ मन्त्रीज्यू उहाँलाई थाहा हुनुपर्छ भन्ने मलाई उहाँलाई लाग्छ है।
म यसो छु, यहाँ कानुन मन्त्री पनि हुनुभयो है, न्यायाधीश नियुक्तिमा पनि यहाँको अनुभव छ, संविधान बनाएको अनुभव त छँदैछ होइन, यहाँ सम्भवतः कानुनको विद्यार्थी पनि हो जस्तो लाग्छ मलाई।
म चाहिँ
यहाँ के लाग्छ यो हर बुँदामा चाहिँ यो चाहिँ क्याबिनेटले चाहिँ क्याबिनेटमा चाहिँ नेतृत्वले यो निर्णय गर्नुपर्छ, त्यो चाहिँ कानुनमा लेखेरै आउनुपर्छ भन्ने हुन्छ कि यसको मर्मलाई बुझेर पनि नेतृत्वले कार्यान्वयन गर्न सक्छ?
एकदम
यस्तो हुँदो रहेछ, जस्तो तपाईँको चाहिँ हाम्रो भनौँ न कानुन कार्यान्वयनको, संविधान कार्यान्वयनको चाहिँ हाम्रो विगतदेखि चल्दै आएको अभ्यास चाहिँ कहिलेकाहीँ संविधानमा लेखिएको छ, त्यसपछि कानुन बनेको छ, कानुनबाट नियमावली बनेको छ, नियमावलीबाट निर्देशिका बनेको छ, तैपनि कार्यान्वयन गर्ने कुर्सीमा बस्ने म गर्दिनँ भनिदिन्छ, उसले काटिदिन्छ, म गर्दिनँ, म सही गर्दिनँ भनिदिन्छ उसले।
हो, यो खालि कन्सेन्स देखिन्छ।
यस्तो समस्या छ हाम्रो होइन।
ए
त्यस भएको कारणले तपाईँको चाहिँ कानुन जरुरी नै हो।
भनेपछि न्यायाधीशले व्याख्या गरेर हुँदैन
जस्तो हो त, जस्तो होइन न्यायाधीशले व्याख्या गरेर तपाईँको चाहिँ होइन नजिर बस्ने गरी व्याख्या गर्यो भने त्यो कानुन सरह नै हुन्छ, फेरि त्यो तपाईँ कानुनै सरह लागु हुन्छ।
यदि रिट परेमा? हजुर
त्यसैले कानुन बन्ने त पार्लियामेन्ट व्यवस्थापिकाले मात्र पनि होइन, न्यायपालिकाले तपाईँ चाहिँ व्याख्या गरेको पनि त्यो कानुनै हो, त्यो लागु हुन्छ। त्यो कतिसम्म लागु हुने भन्ने कुरा त्यसलाई पछि फेरि व्यवस्थापिकाले अन गर्ने कुरा हुन्छ। त्यसैले तपाईँको चाहिँ त्यो गर्न सकिन्छ, न्यायालयमा गएर रिट गएर त्यहाँबाट व्याख्या गर्ने एउटा विधि पनि छ। मैले अघि नै अलिकति भने नि, पार्लियामेन्ट मेम्बरहरू अलि आउनुपर्ने, अलि
हजुर।
टिमले
तब उहाँहरू होइन यो किन लागु भएन भनेर अलि आउनुपर्ने, अनि आउनुपर्ने कानुन बनाउनु त आफै हो नि। त्यसो भएर त्यहाँका मान्यज्यूहरूले केही भएन, सरकारले चाहिँ तपाईँको चाहिँ सरकारी विधेयक बनाएर ल्याएन भने कानुन बनाउन ती पार्लियामेन्टमा रहेका महिला जति सबै मिलेर ल गैर सरकारी विधेयक दर्ता गरौँ त भनेर एउटा छलफल गरेर प्रेसर क्रिएट पनि गर्न सकिन्छ नि
ए
हो, त्यो गर्नुपर्ने चाहिँ
त।
कानुन निर्माणको लागि चाहिँ
हो,
अवस्था त्यो थियो।
गैर सरकारी विधेयक नै दर्ता गरेर सरकारले ल्याएन भने होइन।
त्यसरी पनि त प्रेसर क्रिएट गर्न सकिन्छ।
अर्को अब सङ्ख्या पुगेन त हामीलाई 33% पुग्यो भनेर संसदीय दलमा कराएर त हुँदैन, त्यहाँ हुइप जारी हुन्छ, कारबाहीमा पर्न सक्छ।
हुँदैन। त्यसको चाहिँ हो, त्यसको चाहिँ तपाईँ विधिभित्रै पस्नुपर्छ। र कानुन हो, कानुन बनाउने कुरामा जस्तो अहिले तपाईँको चाहिँ हो त त्यही कारणले कानुन छैन, त्यही त अलिकति बल्मी चाहिँ संविधानले बोलेको छ, मोटो रूपमा बोलेको हुन्छ।
भनेपछि विधेयकै ल्याउन दबाब दिनु पर्यो। हो
जस्तै हिजो संविधानमा तपाईँको चाहिँ प्रष्टसँग कुनै बेला संविधान अन्तरिम संविधान 63 को चल्दै गर्दा तपाईँ आमा वा बाको परिचयबाट तपाईँले नागरिकता वंश नागरिकता पाउने कुरा थियो, तर त्यो तल कानुन बनेन भने लागै भएन,
हो,
लाग्ने
त्यस्तो हुन्छ।
सिडिओ कार्यालयले
हो,
एकदमै
धुती लगाइदियो।
अब म गर्दिनँ भनिदिन्छ।
हो
अनि यस्तो अवस्थामा स्पष्ट कानुन जरुरी छ र त्यसपछि मात्रै अलिक बाध्यकारी हुँदो रहेछ।
हो, भनेपछि विधेयक मार्फतै जानु पर्यो।
हो, अहिले यो बाध्यकारी नभएको कारणले मैले सुरुमै भने बल्मिचाइ भएको छ,
हो।
यो त अलि लाजमर्दै भयो है कि।
अब नगर्दा पनि चल्छ।
अब संविधान जारी भएकै 8 वर्ष भयो, 72मा ल्यायौँ हामीले होइन। हामी हरेक वर्ष संविधान दिवस मनाइरहेका छौँ, तर चाहिँ अझ पनि त्यसलाई कार्यान्वयन गर्ने तहका कानुनहरू चाहिँ नबनाउने, सत्ता चाहिँ बनाइरहने, सरकारमा चाहिँ गइरहने, तत्अनुसारको संविधान अनुसारको कानुन चाहिँ नबनाउने नेतृत्व काहीँ चुकिरहेको चाहिँ छ कि?
ठिक हो, तपाईँको चाहिँ यद्यपि हामी अरू देशको हेरिकन कानुन बनाउने कुरामा संविधान बनाएपछि नयाँ संविधान बनाएर त्यसको कार्यान्वयनको लागि जति कानुन बनाउनु पर्ने हो त्यो हामी अरू देशको तुलनामा हामी धेरै अब्बल छौँ। हामीले धेरै कानुनहरू बनाएका छौँ, बनाउन सफल पनि भएका छौँ। त्यसैले संविधान कार्यान्वयनका केही केही बुँदाहरूमा अब हामी अझै पनि चुकेका हौँ होइन, अब समय लाग्ला, त्यस कारणले त्यो सबै चिजहरूलाई अब क्रमैसँग हामीले गर्नुपर्ने आवश्यकता पनि छ र अलिकति प्रेसर बिल्डअप गर्ने कुरामा व्यवस्थापिकाको सदस्यहरू लाग्ने, न्यायपालिकाको व्याख्या गराउनतिर लाग्ने यो चिजहरू चाहिँ जरुरी छ।
हस्, म फेरि आउँछु। अहिले हामीले कुरा गऱ्यौँ नि कानुनको अभाव छ। उहाँले चाहिँ एउटा भन्नुभयो संविधान अनुसार कानुन बन्न चाहिँ संसदभित्रकै सांसदहरू बरु सरकारले विधेयक ल्याएन भने गैर सरकारी विधेयक लगेर भए पनि दबाब दिन जरुरी छ भन्ने कुरा गर्नुभयो भने यस्तो बेलामा चाहिँ संसदभित्रबाट चाहिँ उहाँले भने जस्तो सांसदहरूले एउटा दबाब दिने होइन, संसदभन्दा बाहिरबाट पनि नागरिक समाजको तर्फबाट या कानुन बुझेकाहरूले दबाब दिने परिपाटी विगतमा देखिन्छ कि तपाईँहरू कालो कोट लगाएर अदालतमा उपस्थित हुने र मुद्दा मामिलामा लडिरहने व्यक्तिहरूले छ नि यो संविधानको प्रस्तावना र मर्मअनुसार भएन भनेर तपाईँले सरकारलाई सच्याउनको लागि, सही ट्र्याकमा ल्याउनको लागि तपाईँहरूले नै पनि सार्वजनिक महत्त्वको जसरी प्रस्ताव चाहिँ दर्ता हुन्छ नि संसदमा, त्यस्तै गरी तपाईँहरूले अदालतमा 33% मर्म लागू भएन भनेर मुद्दा किन नहाल्ने, सरकारलाई किन करेक्सन नगराउने?
हो, यहाँनिर चुकेको चाहिँ देखियो।
खालि हिंसा पीडित महिलाहरूको वकालत मात्रै या चाहिँ मौलिक हक कार्यान्वयन भएन भनेर लेखहरू पत्र पत्रिकामा छापेर मात्रै त भएन नि, अदालतमै मुद्दा मामिलामा किन नजाने सरकार विरुद्ध पनि?
चन्द्रजी, वास्तवमा यो हरेक विषयहरूमा जस्तै संविधानमा लेखिएको छ, यदि चाहिँ नेतृत्ववर्ग सही ढङ्गले भनौँ न एउटा नैतिकताको आधारमा काम गर्ने हो भने त यहाँ कसैले मुद्दा मामिला हरेक शब्द शब्दलाई केलाएर त्यहाँनिर चाहिँ मुद्दामा जान थाल्ने भनेको त्यो कन्डिसन भनेको अलिकति उको कुरा भयो। अघि उहाँले भन्नुभयो जस्तै सभासदज्यूहरू नै त्यहाँनिर उठ्नु भएको भए त्यो पनि त्यहाँ पनि मुभमेन्ट त खुब चलेको छ नि त, होइन होइन, त्यहाँ सक्नु भएन होला अथवा होइन त्यहाँ खुबै निष्क्रिय जस्तो रहेको देखियो।
उहाँले त नसकेको देखिसक्यो, संसदभित्र सांसदहरू निष्क्रिय जस्तो रहे।
अर्थात् हामी चाहिँ व्यवस्थापिकामा भनेकोमा चाहिँ कानुन बनाउने ठाउँमा चाहिँ हामी छौँ नि त, के भयो त कार्यपालिकामा कार्यान्वयन गर्ने ठाउँमा हामी नभए पनि खास के भयो त भन्ने खालको उहाँहरूको मानसिकता त्यो पनि भयो कि, अथवा अदालतमै नगएर पनि हामी यहीँ सङ्घर्ष गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ आफ्नो पार्टीमा नेतृत्वहरूलाई चाहिँ झकझगाएको पनि उहाँहरूले सुनेको चाहिँ हो हामीले, होइन। तर मलाई लाग्छ कानुन व्यवसायी महिलाहरू चाहिँ कार्यपालिकाको अथवा कानुन बनाउनको लागि लाग्नुपर्छ भनेर रिटमा गएको जस्तो लागेको छैन, होइन। अब आज यहाँले सम्झाइसकेपछि
अघिल्लोले के गरे कुरा होइन, पछिल्लो आउनेहरूले चाहिँ अब चाहिँ के गर्ने भन्ने कुरामा किन नजाने? अरूले जे गर्यो त्यसमै चित्त बुझाएर बस्ने कि नयाँपन देखाउन पनि वकिलहरू पनि लाग्ने?
एकदमै एकदमै त्यो लाग्नुपर्ने हो, त्यो लाग्नुपर्ने यस यहाँ यही कार्यक्रममा न यहाँले झकझगाइसकेपछि वास्तवमा यो लाग्नुपर्ने रहेछ भनेर कहिलेकाहीँ के हुन्छ, सबै कुराहरू थाहा हुन्छ तर त्यो थाहा भएको कुरा पनि कसैले टक्क भनिदिनु पर्ने हुन्छ कि यो मान्छेको यो मतलब। त्यस कारणले अब यो खालको मलाई चाहिँ क्लिक गर्यो वास्तवमा। यो के अरे हामीले धेरै लेखेको पनि छ, व्यवस्थापिकामा मात्रै चाहिँ 33% सुनिश्चितता भयो, कानुन बन्यो। उता न्यायपालिकामै हाम्रो चाहिँ हामीले न्यायपालिकाको कुरा गर्दाखेरि त्यस पार्टलाई पछि लगौँला, न्यायपालिकामा नै हाम्रो न्यायाधीश नियुक्तिको सन्दर्भमा अघि मन्त्रीज्यूले भनिसक्नु भयो कि न्यायपालिकामा चाहिँ हाम्रो कमी छ, कमजोरी छ, त्यो कानुन बनेको छैन भनेको छ नि। हामी न्यायपालिकाको लाई चाहिँ कसरी हामी सुनिश्चित गर्ने त 33%लाई भनेर कानुन व्यवसायी महिलाहरू अथवा कानुन व्यवसायीको तर्फबाट रिट गएको छ, तर कार्यपालिकालाईमा चाहिँ त्यस सम्बन्धी कानुन बन्नुपर्छ भनेर चाहिँ गएको अवस्था छैन।
हजुर, मैले यो प्रश्न यहाँलाई किन राखेँ भन्दाखेरि यहाँको मैले केही आर्टिकलहरू पढेको थिएँ।
हजुर
यहाँले मौलिक हक कार्यान्वयन नभएको कुरा पनि उठाइरहनु भएको थियो।
हजुर
यहाँ सर्वोच्च बार एसोसिएसनमा चाहिँ यहाँ क्रियाशील पनि हुनुहुन्छ होइन, कार्य समितिमै हुनुहुन्छ होइन?
कार्य हजुर हजुर थिएँ म योभन्दा ठ्याक्कै अघिल्लोपल्ट मात्रै, अहिले म
हजुर, तपाईँको त्यो यो विषय चाहिँ खास गरी 33% र मौलिक हकको कार्यान्वयनमा प्रश्न उठाइरहेकोले तपाईँलाई नै मैले यो सोधेको थिएँ होइन।
एकदम
तपाईँहरू अरूले के गर्छ अनि त्यसमै जाने भन्दा पनि कार्यान्वयनमा कहाँ चुक्या छ त्यसलाई चाहिँ कसरी क्लिक गराउने राज्य पक्षलाई या दलहरूलाई भन्नेमा पनि ध्यान आकर्षण होस् भनेर मैले यहाँलाई यति मात्रै भने। सक्नुहुन्छ भने हाल्नु होला, किनभने कोशी प्रदेशमा हामीले देखेकै हो होइन, मुद्दा हालेरै मुख्यमन्त्रीहरू फेरिरहेकै थिए, अरू प्रदेशमा पनि त्यस्तै थियो होइन।
ठिक छ। मुद्दा
मैले यहाँलाई चाहिँ भने जस्तो अहिले हामीले बागमती प्रदेशबाट चाहिँ हामीले चाहिँ आरम्भ गऱ्यौँ होइन, अलि अगाडिको केन्द्र सरकारमै हेरौँ न, त्यहाँ त झन् यहाँको पार्टीका श्रद्धेय अध्यक्ष नै प्रधानमन्त्री भएर सरकार चलाएको ठाउँमा होइन, त्यहाँ 9% मात्रै देखिन्छ कि दुईवटा, एउटा शिक्षा मन्त्री विद्या भट्टराई, एउटा परराष्ट्र मन्त्री डाक्टर आर्जु। के संसदभित्र महिलाहरू मन्त्रालय हाँक्ने अवस्थामा नपुगेकोले पार्टीको नेतृत्वले या संसदीय दलको नेताले महिलालाई मन्त्रीमा छान्न नसकेको अवस्था हो यहाँको बुझाइ?
होइन, तपाईँको चाहिँ समाज विकासको आफ्नो चरण हुन्छ हेर्नुहोस् होइन। कुनै बेला विश्वमा महिलाहरूलाई भोटिङ राइट्स समेत थिएन नि त, किन पार्लियामेन्ट्री सिस्टमै भएको मुलुकहरूमा भोटिङ राइट्स पाउन समेत पुरुषहरू बसेर चाहिँ भोट गरेर अनि भोटिङ राइट्स दिएको स्थिति त्यस्तो पनि रह्यो, त्यस्तो सङ्घर्ष रहेको स्थिति हो।
वर्षौँ सङ्घर्ष गर्नु परेको कन्डिसन छ। हजुर
त्यसैले रातारात एकैचोटि चेन्ज हुन्छ यस्तो परिकल्पना हुँदैन, तर कमसेकम ग्रेजुअल त हुनु पर्यो भन्ने कुरा हो।
रातारातको कुरा छैन, हामीले संसदीय अभ्यास प्रयोग गरेको नै अहिले 34-35 वर्ष त भयो नि।
त्यसो हुँदाखेरि त्यो अभ्यासमा आइसके पछाडि अहिले धेरै कुराहरू सुधार आएको छ होइन, धेरै कुराहरू सुधार आएको छ। यद्यपि कार्यपालिकामा अब सम्बोधन गर्ने कुरामा अलिक कमी भएको हो, मैले अघि नै भने यसमा कमी छ। अन्त यो कमीलाई कसरी पुरा गर्ने त? किनभने हामीले तलैदेखि महिलाहरूलाई चाहिँ त्यो राजनीतिमा प्रवेश गराउनको लागि जसरी स्थानीय तहहरूमा व्यवस्थै गरेको छ नि, जस्तो तपाईँको चाहिँ पालिकाको चाहिँ प्रमुख उपप्रमुखमध्ये एक महिला अनिवार्य हुनुपर्ने, हामीले त्यो व्यवस्था गऱ्यौँ। त्यस कारणले आज प्रमुख उपप्रमुखमध्ये एकजना त हुन्छ नै, अब यद्यपि हामीले प्रमुखमा नदिकन उपप्रमुखमा बढी महिलालाई जोड दिएका छौँ होइन, तर पनि त आउनुभयो नि।
एकदमै।
अब ती उपप्रमुख भएकाहरू, ती वडा सदस्य भएकाहरू त भोलि राजनीतिक फिल्डमा त माथि माथि आउँछन्। हो त्यो सङ्ख्या चाहिँ जब तपाईँले चाहिँ हस्तक्षेपकारी भूमिकामा जब माथि आइपुग्छ नि, पार्लियामेन्टमा आइपुग्छ त माथि आइपुग्छ नि, त्यस पछाडि चाहिँ त मलाई लाग्छ तपाईँको कसैले चाहिँ नेग्लिजेन्सी गर्दैमा, कसैले चाहिँ अब बनाउँदिनँ भन्दैमा सम्भव छैन, त्यो बनाउनै पर्ने स्थिति आउँछ र सम्भवतः अब छिटै कानुन पनि बनाउनु पर्ने स्थिति बन्छ। यद्यपि पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको सोलो राइट्स हुन्छ, उहाँले कसलाई कहाँ नियुक्ति गर्ने कुराको अधिकार प्रधानमन्त्रीलाई नै हो होइन। त्यो गर्दाखेरि पनि उहाँले त्यो सबै पक्षहरूलाई ध्यानमा दिएरै गर्नुहुन्छ। यद्यपि सन्तुलित छ, त्यस्तो धेरै असन्तुलित होइन, तर लैङ्गिक सवालमा अलि असन्तुलित भयो कि भन्ने कुराको यसपटकको मन्त्रीमण्डलमा अलिकति प्रश्न उठेकै हो। तर पनि अब एउटा महिलाहरूलाई क्रमैसँग ग्रुमिङ गर्ने कुरामा हो भने फेरि राजनीतिक दलहरूले आफ्ना विधानहरूमा पनि, आफ्ना महाधिवेशनहरूमा पनि त्यो सङ्ख्या किन निर्धारण गर्छ त? जस्तो हो लागू गरेको छ नि, त्यसको मतलब आऊ सबैजना आऊ, राजनीतिमा प्रवेश गर, काम गर, सोसल वर्क गर, हो त्यस पछाडि क्रमैसँग अगाडि बढ्छौ भनेर त्यो लागू गरेको हो।
पार्टीमा त लागू भइसक्यो अरे, पार्टीमा त लागु भइसक्यो।
त्यसैले मैले त्यही भएर अब त्यो भोटिङ राइट्सदेखिको कुरा त्यस कारणले जोड्या हो।
त्यो चाहिँ त्यो फुर्का जोड्यो भने चाहिँ अलिकति स्केप हुन खोजेको हो कि जस्तो देखिन्छ होइन।
र त्यो कुरा चाहिँ बढ्दै
जस्तै संविधानको धारा 269 चाहिँ राजनीतिक दल समावेशी हुनुपर्ने भन्ने व्यवस्था गर्यो, तपाईँले त्यो अनुसार पनि गर्नुभयो कि होइन, पदाधिकारी या केन्द्रीय कमिटी सदस्यहरू राख्दा गर्नुभयो, तर स्थायी कमिटीमा अझ त्यहाँ पनि चुकिरहेको जस्तो लाग्छ।
गरेको छ। अनि त्यही त, मतलब मैले 100% एकैचोटि हुँदैन रहेछ, 100% एकैचोटि हुँदैन, तर त्यो चाहिँ परिवर्तन क्रमैसँग भइरहेको छ र हामी सुधारोन्मुख छौँ।
क्रान्ति गर्ने परिवर्तन चाहिँ एकैचोटि ल्याउने।
हिजो विगतभन्दा धेरै सुधार भएको छ, तर सुधार पर्याप्त भएको छैन। यति।
हस्, फेरि नेताहरूले चाहिँ अमेरिकाको उदाहरण दिनु होला भन्ने पनि चिन्ता छ कि प्रजातन्त्रको दुखाइ दिने अमेरिकामै पहिलोचोटि भर्खर राष्ट्रपतिको उम्मेदवार भएको छन्, हाम्रो त दुई पटक त महिला राष्ट्रपति भइसकेका छन् होइन। यो कुरा नगरौँ, हामी नेपालकै सन्दर्भमा कुरा गर्छौँ। यहाँलाई के लाग्छ, दलीय निर्णयहरू हेर्दाखेरि या क्याबिनेटको त्यो अनुहारलाई हेर्दाखेरि संसदमा 33% महिलाको सांसद चाहिँ अनिवार्य छ, त्यहाँ काबिल महिलाहरू नै पुगेका होलान् भन्ने लाग्छ होइन। तर क्याबिनेटमा हेर्दाखेरि चाहिँ केही अग्रजहरूसँग गर्दाखेरि मन्त्रालय हाँक्ने खालको महिलाहरू छैन कि भने जस्तो उहाँहरूको अभिव्यक्ति भावहरू झल्किन्छ। तपाईँलाई लाग्छ संसदभित्र मन्त्रालय हाँक्न सक्ने महिलाहरूको अझै कमी छ, त्यसकारण क्याबिनेट लैङ्गिक मैत्री हुन सकेका छैन?
मलाई त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन भन्दाखेरि जब महिलाहरू व्यवस्थापिकामा, जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ कि महिलाहरू व्यवस्थापिकामा चाहिँ 33% भन्दा बढी आउनु भएको छ। उहाँहरूले काम गरेर उहाँहरूले त्यहाँनिर त काम गरेर उहाँहरूलाई पत्याएर नै आउनुभएको हो नि त। कति प्रत्यक्षबाट आउनु भएको छ, कति चाहिँ समानुपातिकबाट चाहिँ ल्याइएको छ। ल्याइएको छ भन्ने अर्थ कस्तो उमेर लिनुपर्ने भन्दाखेरि कानुनमा बनिसकेको कारणले जसरी पनि 33% पुर्याउनु पर्ने। त्यहाँ अलिकति के कुरा देखिन्छ भन्दाखेरि जस्तै 33% पुर्याउनै पर्ने कानुनले भनेका कारणले गर्दाखेरि कि समानुपातिक जस्तै संविधानको मर्म र भावना अनुसार संविधानमा चाहिँ के अरे व्यवस्थापिकामा गएको 33% जुन महिलाहरूको समानुपातिकबाट जानुभएको छ, महिलाहरू मात्रै होइन, समानुपातिकको ऊबाट चाहिँ पुर्याउनको लागि, कोटा पुर्याउनको लागि अब अहिले हामीले हेर्ने हो भने त्यहाँनिर चाहिँ अन्सारी घरती मगर पनि चाहिँ के अरे समानुपातिकमा जानुभएको थियो। के उहाँ समानुपातिकमा जाने खालको मान्छे हो? होइन नि त। वामदेव गौतमजीको के अरे श्रीमती उहाँ पनि जानुभएको थियो। अब चित्रलेखा यादव दिदीलाई नै मतलब उहाँ पनि समानुपातिकमा नै गएको हामीले कतिपय अवस्थाहरूमा देख्यौँ।
आरजु राणा पनि त हो नि,
त्यसो भएपछि आरजु राणा हाम्रो उहाँ पनि अहिले परराष्ट्र मन्त्रीजी उहाँ पनि समानुपातिकको कोटाबाट उहाँहरू जानुभएको छ। त्यसैले यहाँनिर के भइरहेछ त भन्दाखेरि समानुपातिक समावेशिताको जुन संविधानमा व्यवस्था गरियो अनि कानुन पनि बनाइयो, जहाँ चाहिँ के भने व्यवस्थापिकामा जान सक्ने हैसियत त्यो चाहिँ कानुनले बाटो दियो होइन, बाटो हो नि त कानुन भनेको, बाटै छैन भने त हामी जान सक्दैनौँ।
बाटो त देखाइसक्यो कि संसदमा महिलाको उपस्थिति सशक्त छ, तर त्यही भित्रैबाट मन्त्री छानिने हो, तर ती मन्त्रालय हाँक्ने क्षमता ल्याकत चाहिँ नभएकै हो कि?
बाटो देखियो छ होइन, तर त्यहाँनिर तर मैले यति कुरा भन्दैछु म त्यसमा होइन, तर के हो भन्दाखेरि त्यहाँनिर गइसकेपछि जसरी जो जो जस्ता खालको जसको लागि समानुपातिक समावेशिताको सिद्धान्त भावना र मर्म अनुसार गएको त्यस अनुसारको त्यहाँनिर उपस्थिति हुन सकेको देखिँदैन होइन। अब यहाँनिर कतिपय अवस्थामा के भने संसदमा उभिएर बोल्न सकेको छैनन् भन्ने खालको महिलाहरू गइसकेपछि पहिले संविधान सभामा त चुरा बेच्दा बेच्दै भाँडा माझ्दा माझ्दै के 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 यस्ता खालका भाषीहरू पनि तयार गरियो। तर त्यो कुरा होइन के कुरा चाहिँ के हो भन्दाखेरि कति हाँक्न सक्ने अथवा कति हाँक्न नसक्ने भन्ने कुरा, कति पढेको छ भन्ने कुराले मात्रै त्यसले चाहिँ जर्नलाइज उ गर्छ भन्ने मलाई लाग्दैन, होइन?
अवसर चाहिँ दिनु पर्यो होइन।
त्यसमा के हो त भन्दाखेरि काम गरेको मान्छे हुनु पर्यो। जस्तो कुनै पनि मन्त्रालय चाहिँ ह्यान्डल गर्न दियो रे, योभन्दा अघिल्लो कार्य समितिमा हामीले बन्दै देख्दै नदेखेका महिलाहरू पनि के अरे कार्य समितिमा मन्त्रीमण्डलमा राखेर राम्रो राम्रो मन्त्रालयहरू दिएर उहाँहरूले मजासँगले हाँक्नु भएको छ, जबकि त्योभन्दा अगाडि उहाँहरूले काम गर्नुभएकै थिएन। हामीले ती महिलाहरू के अरे कार्यपालिकामा देख्दाखेरि, मन्त्रीमण्डलमा देख्दाखेरि लौ न नि अब यस्तो भन्ने हामीले सुन्थ्यौँ, यस्तो महिलाहरू ल्याएर छ अब यिनीहरूले के गर्छन् होला भन्ने लागेको थियो। तर मजासँगले यो के अरे अघिल्लो मन्त्रीमण्डलमा मजाले सूचना तथा सञ्चार मन्त्री भयो, अरू अरू यावत अरू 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 जो जो हुनुहुन्छ मजासँगले उहाँहरूले मन्त्रालय हाँक्नु भएको छ।
सुमना श्रेष्ठको चर्चा थियो, रेखा शर्माको, सुमनाको पनि नाम लिनुहोस् न, किन हो?
जति पुरुषहरूले त्योभन्दा अगाडि चाहिँ विभिन्न कमी कमजोरी विभिन्न खाले तिकडमहरू गरेर चाहिँ काम गर्थे, त्योभन्दा महिलाहरूले मजाले हाँक्नु भएको छ। त्यसैले मलाई लाग्दैन कि महिलाहरू असक्षम छन् भन्ने कुरा हो कि त्यो त पुरातनवादी सोच मात्रै हो। हामीले त्योभन्दा अगाडि बढ्नुपर्छ। त्यो छन्, मजासँगले सक्षम छन्, सक्षम छन्, उनीहरूको क्षमता खारिनुपर्छ आफ्नो ठाउँमा छ, बिस्तारै खारेर जाने कुरा हो।
ल भनेपछि सक्षम महिला नै छन् होइन, तर चाहिँ
किनभने एउटा पुरुष पनि त पहिला काम गर्दै गर्दा त्यो चाहिँ जन्मिँदै टक्कै सबै कुराले सर्वगुण सम्पन्न भएर त आएको हुँदैन नि त, काम गरेपछि नै ऊ खारिएको हुन्छ। जब काम गर्ने अवसरै दिइँदैन भने त खारिने कसरी अवसर? खारिनको लागि त काम गर्ने अवसर पाउनु पऱ्यो नि त, अवसर नपाएको हो।
अवसरै पाएन होइन। उसो भए यसमा चाहिँ के भन्छ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कुरा गरौँ या एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँहरूले जे निर्देशन दियो केन्द्रमा त्यही हुने भयो, प्रदेशहरूमा त्यही हुने भयो होइन।
हजुर हजुर,
ती नेतृत्वले चाहिँ महिलालाई अझै अवसर दिन हिचकिचाइरहेको अवस्था हो त? नेतृत्व चाहिँ महिला चाहिँ सक्षम छन्, अवसर दियो भने सक्छन्, तर नेतृत्वले चाहिँ अवसर नदिएको।
एकदमै नेतृत्वले अवसर नदिएकै हो यसमा चाहिँ।
हजुर, यति नै गरौँ है त। अब यहाँले एउटा, यहाँ तामाङकै छोरो हुनुहुन्छ, एउटा तामाङको छोरोकै पर्सपेक्टिभबाट पनि यो मन्त्रीमण्डललाई हेरौँ। केन्द्रमा दलित शून्य क्याबिनेट बन्यो, महिलालाई न्यून उपस्थिति गराइयो भन्यो त्यहाँ होइन। अब बागमती प्रदेशमा पनि हेरौँ, केन्द्रको सङ्घ सरकारपछिको सबभन्दा शक्तिशाली र ठुलो मन्त्रीमण्डल बागमती प्रदेशमै छ। त्यहाँ सांसदको सङ्ख्या पनि ठुलो छ र भूगोलको आधारमा पनि बागमती प्रदेश अरू प्रदेशको 7वटा प्रदेशमध्ये अलिकति वाच गरिने प्रदेश हो होइन। अहिले हामीले लैङ्गिक मैत्री हिसाबले महिलाको मात्रै कुरा गर्दा छ नि, अब अलिकति समावेशी जनसङ्ख्याको आधारमा पनि हेर्दाखेरि तामाङको उपस्थिति केन्द्र सरकारमा र बागमती प्रदेशमा चाहिँ के पाउनुभयो? मुख्यमन्त्री त पाउनुभयो क्यारे, त्यसपछिको उपस्थिति के देखिन्छ?
अब यस्तो हो, तपाईँको चाहिँ फेरि पनि के हो भने हाम्रो मन्त्रीमण्डल कार्यकारी ठाउँहरू यो जातको यति पाउने, यो जातको यति पाउने, होइन, यो जात भएको कारणले पाउने भनेर हिसाब गर्नु हुँदैन,
किन नपाउने?
होइन। त्यसरी चाहिँ
राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत धारा 50(1) ले के भन्छ? त्यहाँ चाहिँ लैङ्गिकको कुरा, समावेशीको कुरा, जनसङ्ख्याको कुरालाई यसले चाहिँ अलिकति इङ्गित गर्छ कि जस्तो लाग्छ, तर जातको आधारमा पाइँदैन भनेर किन भन्ने?
यस्तो होइन, यस्तो मतलब त्यसरी व्याख्या गर्ने हो भने तपाईँको चाहिँ हाम्रो मन्त्रीमण्डल हाम्रो 100 प्लस जात छन्, होइन, कि 100 प्लस मन्त्रीमण्डल हुन्छ र सबै जातलाई एक एकवटा भनेर कहीँ कानुन बनाउनु पर्यो, होइन। यसरी निरपेक्ष ढङ्गले व्याख्या गर्नु हुँदैन, सापेक्षतामै हुन्छ सबै कुरा, होइन।
तर
त्यसो भएको कारणले यद्यपि ठिक छ त, जस्तो केन्द्रमा दलित चाहिँ अहिले शून्य भयो भन्ने हिजो कुनै बेला नभएको थियो त, थियो त, कुनै बेला सम्बोधन भएको थियो, कुनै बेला भएको थिएन होला, होइन होइन।
13% छ नि कुल जनसङ्ख्याको आधारमा दलित समुदाय
त्यसैले संविधान मतलब व्याख्या पनि हुन्छ, त्यो अनुसारको सम्बोधन पनि हुन्छ, होइन। जस्तो अहिले सम्भवतः अब हिस्ट्रीमा होइन, नेपालमा चाहिँ तपाईँले तामाङै उदाहरण लिँदाखेरि बागमती प्रदेशभित्र तामाङकै जनसङ्ख्या राम्रो छ, त्यस कारणले तामाङै एकजना तपाईँको चाहिँ मुख्यमन्त्री हुनुभएको छ नि, अनि त्यहाँ अर्को पनि त हुनसक्थ्यो होला, किन नेताहरूले चाहिँ नचाहेको थियो भने त अर्कै मान्छे हुनसक्थ्यो होला, तर चाहेरै बन्यो नि त।
हो नि। भनेपछि बागमती प्रदेशमा चाहिँ तामाङको सम्मानजनक उपस्थिति हो।
त्यसैले नेताहरू चाहिँ तपाईँको चाहिँ यिनीहरू अनुदार छन्, यिनीहरूले गर्दैनन् भन्ने कोणबाट व्याख्या गरिनुहुन्न, किनभने कुनै बेला अब ठ्याक्कै कार्यान्वयन गर्ने बेलामा ठ्याक्कै नपुग्न सक्छ, नमिल्न सक्छ, 100% काहीँ हुँदैन, 100% काहीँ हुँदैन। यद्यपि तपाईँको चाहिँ कतिपय कमीहरू हुन्छन् र त्यो कमीलाई भविष्यमा सच्याउँदै लानु पनि पर्छ र यदि पटक पटक सच्याएन भने कानुनै बनाएर ठिक्क पारेर राख्नुपर्छ, अनि मात्रै तपाईँको चाहिँ ती कुराहरू त्यो त काट्नै सक्नुहुन्न नि त्यसपछि, होइन।
हजुर, भनेपछि शेरबहादुर तामाङलाई लाग्दा चाहिँ तपाईँहरू त पहिला लागिरहनै भएको थियो कि माओवादीले खास गरी चाहिँ उग्र मुद्दा नै बनाएको थियो, बागमती प्रदेश होइन यो भूगोललाई चिन्दैन, यसले चाहिँ यो संविधानले चाहिँ जनसङ्ख्यालाई चिन्छ, जातलाई चिन्छ, समुदायलाई चिन्छ भन्ने थियो। तपाईँ नलागे पनि खास गरी तामाङहरू यो बागमती प्रदेश होइन ताम्सलिङ प्रदेश हुनुपर्छ भनेर पनि लागेको हो नि। अहिले बहादुर सिंह लामाको मुख्यमन्त्री भएर मन्त्रीमण्डल बनेको र त्यहाँ सुकमाया तामाङ अर्को एकजना तामाङ भएकोले बागमती प्रदेशमा चाहिँ तामाङको सम्मानजनक उपस्थिति हो।
अब होइन, ठ्याक्कै क्यालकुलेटरमा राखेर हिसाब गर्ने हो भने तपाईँले भनेको शब्द लागू हुँदैन, सम्मानजनक भन्न मिल्दैन होइन क्यालकुलेटर।
बागमतीमा पनि होइन,
तर तपाईँको चाहिँ यद्यपि यो त राम्रो हो नि त, प्रवेश राम्रो छ, हो प्रवेश राम्रो छ।
प्रवेश राम्रो छ कि। अर्को भूगोललाई चाहिँ न्याय गर्न सकेका छ कि छैन बागमती प्रदेशले?
त्यसैले यस्तो हो, तपाईँको चाहिँ पहिचान पनि यस्तो, किनभने हामीले भनेको पहिचान, हामीले एकल पहिचान हामीले कहिले भनेनौँ, हामीले बहुपहिचानकै कुरा गरेका हौँ होइन। त्यस भएको कारणले एकल पहिचान, मेरो मात्र पहिचान, मेरो नाकको मात्र पहिचान भनेर हामीले कहिले बोलेका होइनौँ होइन। हामी त्यो पक्षमा थिएनौँ, हामीले बहुपहिचानकै कुरा गरेका हौँ। त्यसरी हेर्दाखेरि सबैको अब एउटा सम्मानजनक उपस्थिति जरुरी छ र सम्मानजनक उपस्थितिको लागि कतिपय बेला मैले भने नि नेतृत्वले कहिलेकाहीँ नपुर्याउँदाखेरि होइन, नेतृत्व कहिलेकाहीँ बलमिचाइ अथवा कहिलेकाहीँ पटक पटक भयो भने त्यसलाई अलिक कानुन नै बनाएर अलि बनाएर राख्नुपर्ने स्थिति चाहिँ हो।
अहिलेको परिदृश्यलाई हेर्दा चाहिँ कहिलेकाहीँ होइन, पटक पटकै देखिन्छ कि।
त्यस्तो होइन, जस्तो अहिलेको यो पटकको केन्द्रमा अब दलितको उपस्थिति भएन भन्छौँ, तर योभन्दा अगाडि त्यसो भए भएको थिएन त भन्दा राम्रै उपस्थिति भएको थियो त, राम्रै उपस्थिति।
बागमतीमा पनि दलितको भएन कि जस्तो
यद्यपि तपाईँको चाहिँ पार्लियामेन्टमा अहिले दलितको उपस्थिति राम्रो छ, राम्रो छ, तपाईँको चाहिँ त्यो प्रतिशतकै हिसाबले हेर्दा पनि राम्रो उपस्थिति छ।
छ। तर हामी निर्णायक तहमा खोज्दैछौँ, क्याबिनेटमा।
अब यो चाहिँ जस्तो भनौँ न, राज्यको तिनवटा अङ्ग आफू उत्तिकै सम हाइटमा हुन्छन्, त्यसैले त्यहाँ चाहिँ क्याबिनेट मन्त्रीमण्डल चाहिँ के न, व्यवस्थापिका केही होइन, न्यायपालिका केही होइन भन्न मिल्दैन। न्यायपालिका यति पावरफुल, यति स्ट्रङ हुन्छ, केपी ओली पावरफुल प्रधानमन्त्री हुनुहुन्थ्यो नि, परमादेश गरेपछि त केपी ओलीले प्रधानमन्त्री छोड्नु परेन।
हजुर हो,
न्यायपालिका त्यत्रो पावरफुल छ नि होइन, व्यवस्थापिकाले कानुन बनाएपछि त्यो कानुन न्यायपालिकाले मान्दिनँ भन्न मिल्छ र?
भनेपछि
लागू गर्नै पर्छ। अनि त्यसो भएको कारण यो तिनटै अङ्गलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। र अरू जुन जुन हो प्रष्ट हो, कार्यपालिका र न्यायपालिकामा होइन महिलाहरूको समानुपातिक समावेशी उपस्थिति पुगेको छैन र यसलाई बढाउनको लागि यदि कानुनमा व्याख्या गर्नुपर्छ भने कानुनै बनाएर पनि लागू गर्नुपर्छ।
हस् हस् गर्नुपर्छ होइन। अहिले हामी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामध्ये हामी कार्यपालिका र व्यवस्थापिकामा केन्द्रित भयौँ। हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि चाहिँ हामी न्यायपालिकाकोमा अवस्था के छ, लैङ्गिक समावेशिताको सिद्धान्तलाई कति आत्मसात गर्न सकेका छ, हामी ब्रेकपछि जोडिनेछौँ है। छोटो विश्राम।
कहिले नभएको
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। अघि हामी कार्यपालिका र व्यवस्थापिकाको त्यहाँ केही कार्यान्वयनमा कमजोरीको बारेमा छलफल गऱ्यौँ भने अब हामी न्यायपालिकामा अवस्था के छ त, कि त्यहाँ चाहिँ लैङ्गिक समावेशी सिद्धान्तको आधारमा तीन तहको अदालतहरू चलिरहेका छन् त, र संवैधानिक परिषदहरू, संवैधानिक आयोगहरूमा नियुक्ति र नेतृत्वको अवस्था के छ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
न्यायपालिकाको कुरा गर्दा चाहिँ उहाँ जवाफ दिने निकायमा पनि बसिसकेका भएर तपाईँसँग उठान गरेपछि म उहाँसँग जान्छु होइन। अहिले हामीले केन्द्र सरकार या प्रदेश सरकारमा केही कमजोरी देख्यौँ होइन, त्यहाँ लैङ्गिक समावेशिताको आधारमा चाहिँ 33%मा छैन, 14देखि 9%सम्म मात्रै देखियो।
हजुर
त्यहाँ अलिकति बल गर्नुपर्ने अवस्था देखियो, नेतृत्वले बल मिचाइ गरेको अवस्था स्वीकारिसकेको अवस्था देखिन्छ होइन। अहिले तीन तहको अदालत हामीसँग छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत होइन।
हजुर,
यहाँ चाहिँ लैङ्गिक समावेशिताको अवस्था चाहिँ के छ, जानकारी पाउँ त?
अहिले हाम्रा तिनवटा अदालत हजुरले भनिहाल्नुभयो। त्यसमा सर्वोच्च अदालतमा दरबन्दीको हिसाबले हेर्दा 21 जना है, अनि हाइकोर्टमा छ हाम्रो 160 जना, अनि त्यस्तै गरेर जिल्ला अदालतमा हो हाम्रो 286 जना, 87 जना हो क्या, 287 जना।
हजुर हजुर, त्यहाँ महिला सङ्ख्या
महिला सङ्ख्या होइन, टोटल दरबन्दीको कुरा सर्वोच्चमा, हाइकोर्ट र हाम्रो चाहिँ जिल्ला अदालतमा।
टोटल चाहिँ त्यति
त्यहाँ कस्तो छ भन्दाखेरि अब सर्वोच्चमा 21 जनामा जम्मा जम्मी अहिले 2 जना न्यायाधीशहरू हुनुहुन्छ, अनि हाइकोर्टमा जम्मा अहिले चाहिँ 22 जना हुनुहुन्छ, अनि जिल्लामा चाहिँ अहिले जम्मा जम्मी हाइकोर्टमा 22 जना अनि जिल्लामा 18 जना हुनुहुन्छ जम्मा है।
17 जना। हजुर,
त्यसको ऊ चाहिँ प्रतिशत कस्तो त भन्दाखेरि सर्वोच्चको करिब करिब अहिले हाम्रो 17 जना मात्रै न्यायाधीशहरू हुनुहुन्छ। अब तुरुन्त चाहिँ न्यायाधीशहरू नियुक्ति गरिँदैछ भनिन्छ, त्यहाँ 4 जना न्यायाधीशहरू नियुक्ति गर्ने हुन्छ, तर त्यहाँनिर पनि महिला न्यायाधीश नै चाहिँ नियुक्ति गरिन्छ भन्ने अलिकति अगाडिदेखि नै हुन्छ नि एउटा चलखेल जस्तो, मतलब फल्नु फल्नु चाहिँ बन्छ अरे, फल्नु फल्नु चाहिँ यस्तो अरे भन्ने त्यो खालको चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि अब पुरुषै आउने सम्भावना देखिन्छ।
त्यहाँ अब खाली रहेकोमा पनि पुरुषै आउने सम्भावना देखियो।
अब सम्भावना महिला नै आउनुहुन्न भनेर त अहिले नै नभनौँ, किनभने आउन बाँकी नै छ, तैपनि सिनारियो चाहिँ हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि के भने यदि 21 जनामा अहिलेको जस्तै 2 जना नै रहिरहनु भयो भने अहिलेकोमा हेर्दाखेरि 9% रहने भयो। यदि त्यसमा एकजना महिला चाहिँ यदि थपियो, मानौँ यो 4 जनामा अब एकजना चाहिँ थपियो भने के भने 14% हाराहारीमा सर्वोच्च अदालतमा न्यायाधीशहरू रहनुहुने भयो, महिला न्यायाधीशहरू। त्यस्तै गरेर हाइकोर्टको स्थिति कस्तो भन्दाखेरि 160 जना दरबन्दी, तर 22 जना हुँदाखेरि के हो भन्दाखेरि त्यहाँको चाहिँ करिब करिब 14%को हाराहारीमा चाहिँ महिलाहरूको उपस्थिति छ भने जिल्ला अदालतमा 200 दरबन्दी चाहिँ 280 87 छ, अनि त्यसमा चाहिँ उहाँहरूको 18 जना मात्रै हुँदाखेरि त्यहाँ चाहिँ 6%को हाराहारीमा छ।
14%, 87, 18 महिला।
भनेपछि एकदमै नाजुक छ, महिला न्यायाधीशहरूको उपस्थिति चाहिँ अदालतमा एकदम नाजुक छ।
अब यो अवस्थामा पूर्व कानुन मन्त्रीलाई मैले सोधौँ है, यहाँ अलिकति जेन्डर फ्रेन्डली लिडरको रूपमा पनि हामीले यहाँलाई देखेको हो होइन। त्यति बेला संविधान सभामा ककस भन्ने संस्था थियो जहाँ महिला सांसदहरू बढी सक्रिय हुँदाखेरि त्यहाँ एकदमै दिलदेखि सपोर्ट गर्नेमा यहाँको नाम पनि अग्रपङ्क्तिमै देखिन्थ्यो। हामी त्यो रिपोर्टिङको क्रममा देखाएका थियौँ होइन। अहिले हामी सङ्घ सरकारमा 9% महिला र बागमती प्रदेशमा त्यस्तै सङ्ख्यामा देखिरहँदा छ नि। अब अदालतमा पनि अवस्था त्यस्तै नाजुकै देखियो कि 9देखि 14, 6%देखि 14%सम्म देखियो होइन। तपाईँले कानुन मन्त्री हुँदाखेरि अदालत पनि संसदमा 33% जस्तै अदालत पनि हुनसक्छ भन्ने कुरा कहिले क्लिक भयो? त्यसमा के पहल गर्नु प्रयास गर्नुभयो?
अब यसमा चाहिँ मतलब अदालतको प्रशासनिक कामहरूमा चाहिँ महिला हुनुपर्छ भन्ने कुरा, महिलाको 33% हुने कुरालाई अथवा महिलाको सहभागितालाई त्यहाँ चाहिँ अब धेरै ठाउँहरूमा सुनिश्चित भएको छ। तर न्यायाधीशै नियुक्तिमा चाहिँ तपाईँको चाहिँ फेरि पनि त्यहाँ पनि कानुनको अभावमा हामीले त्यो सङ्ख्या अथवा एक तिहाई सङ्ख्या चाहिँ पुर्याउने कुराको सुनिश्चितता छैन। र त्यसो हुँदाखेरि हो, जस्तो तपाईँको चाहिँ न्यायाधीश नियुक्ति अहिले त जिल्ला अदालतमा कमसेकम तपाईँको चाहिँ फ्री कम्पिटिसनबाट आउने पनि व्यवस्था गरेको छ र फ्री कम्पिटिसनबाट आउने र अनि फ्री कम्पिटिसनबाट आउन नसकेका ठाउँहरूमा फेरि त्यहाँ पनि नियुक्ति नै हो एक हिसाबले कर्मचारीबाट, त्यो न्याय क्षेत्रका न्याय सेवाका कर्मचारीहरूबाट।
कहिलेकाहीँ त दलीय भागबन्डा पनि आउँछ नि नियुक्ति,
अब त्यसो हुँदाखेरि होइन, त्यो कमसेकम अहिले पछिल्लो कालमा चाहिँ है, सुरु सुरुमा अब के भयो म जान्दिनँ, तर हामी जब क्रियाशील हुन थाल्यौँ, म पनि कानुनमा बस्ने अवसर पाइयो, हामीले मेरिट बेसलाई र महिलाको हकमा त्यही तपाईँको चाहिँ सकारात्मक विभेद भन्ने एउटा बुँदाको कारणले त्यति बेला म आफैलाई पनि थाहा छ कि ती जो आउनुपर्ने नियुक्ति गर्नुपर्ने मेरिट लिस्टमा पनि महिलाहरूको छुट्टै मेरिट लिस्ट गरेर त्यो जब पुरुषको मेरिट लिस्टभन्दा महिलाहरू त्यो तलै थियो, तर पनि त्यो छुट्टै छुट्याएर भए पनि महिलाहरूलाई अलिकति अपग्रेड गरेको स्थिति थियो। हामीले त्यो चाहिँ गऱ्यौँ। तर यद्यपि कानुनले ठ्याक्कै यही गर्नुपर्छ भन्ने काहीँ लेखिएको थिएन, अब लेख्नुपर्छ।
किन नलेखिएको?
अब त्यही त हो, त्यही त अहिलेसम्म अब तपाईँको चाहिँ व्यवस्थापिका र के अरे कार्यपालिका र न्यायपालिकामा न्यायाधीश नियुक्ति वा मन्त्रीहरू बनाउँदाखेरि यसरी सङ्ख्या पुर्याउनै पर्छ भन्ने संविधानले मोटो रूपमा मर्म बोलेको देखिन्छ, त्यो मर्म अनुसारको कानुन बनेको देखिँदैन।
लेख्यो भने महिला आउँछन् भनेर नलेखेको?
त्यसैले यो चाहिँ अब अहिले अदालतमा सम्भवतः केही समय पछाडि महिला सर्वोच्चमा जिरो हुन पनि सक्छ होइन। अहिले जो दुईजना हुनुहुन्छ उहाँहरूको रिटायरमेन्ट पछि अरू कसैले तपाईँले भर्ती गर्नु भएन भने त त्यस्तो स्थिति पनि हुनसक्छ।
त्यसरी जिरो बनाउने गरी जान पनि नैतिकताले दिन्छ यो नेतृत्वलाई।
होइन, त्यस्तो नहोस् भनेर होइन। एउटा कुरा चाहिँ के हो भने यद्यपि अब त्यहाँ आउनको लागि होइन एउटा क्राइटेरिया, सर्टेन क्राइटेरिया त छ, किनभने महिलाहरू पनि त्यहाँ सम्भवतः के वरिष्ठ हुनुपर्ने होला होइन, वकालत पेसामा लामो समय काम गरेको हुनुपर्ने होला। अब त्यस्तै केही न केही क्राइटेरिया नभइकन त अब त्यतिकै राख्नको लागि त राखिँदैन होला।
एकैछिन है त,
त्यसैले यति म चाहिँ के भन्न चाहन्छु भने हामीले कहाँनिर समावेशी गर्ने, कहाँनिर समानुपातिक गर्ने भन्दाखेरि त्यो 19-20मा नै हो। 19-20मा यदि जस्तो भनौँ न, अहिले पनि त जस्तो प्रधानमन्त्रीज्यूलाई यदि लागेको थियो अब उहाँ चाहिँ जेन्डर फ्रेन्डली थिएन भने मुख्य सचिव अर्कै बनाउनु पनि सक्थ्यो होला नि त। तर त्यहाँ कम्पिटिसनमा भएको महिलालाई नै त मुख्य सचिव बनाउने स्थिति बनाउनु भयो नि त उहाँले।
अरू पनि त थियो नि त कम्पिटेटरहरू, तर 19-20बाट होइन, मतलब फ्रेन्डली हुनुहुन्छ, यति हो।
त्यो उदारता नै हो।
मैले उदारता भन्दा पनि त्यो फ्रेन्डली हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यस्तो स्थिति मतलब यो यस्तो व्यवस्था चाहिँ जस्तो हामीले संविधानमा लेख्यौँ त्यो सम्बन्धी आवाज उठ्यो, तपाईँले महिला ककसको कुरा गर्नुभयो त्यति बेला एकदम आवाज उठ्यो, जसका कारणले त अहिले यो केही सम्बोधन हुने परिस्थितिहरू बनिएको छ। तर कुनै बेला त्यस्तो परिस्थिति नै थिएन नि त।
हस्, म फेरि जोडिन्छु।
त्यसैले हो यसमा तपाईँले भने जस्तो त्यो ठ्याक्कै त्यो सङ्ख्यै पुर्याउँ, 1/3 नै बनाउँ भन्ने हो भने कानुनद्वारै निर्देशित गर्नुपर्छ।
हस्, उहाँले अहिले भन्नुभयो नि कतिपय अवस्थामा त्यहाँ पुग्ने सक्ने 19-20 भयो भने तान्न सकिन्छ, 19-20को अवस्था छैन भने तान्न सकिँदैन भनेपछि महिलाहरू अदालतभित्र प्रवेश गर्नमा अझै कमजोर छन्, उनीहरूको हैसियत पुगेको छैन भनिन्छ। त्यसको उसै मापदण्ड चाहिँ के छ? कति अवधि सेवा गरेपछि, वकालत गरेपछि न्यायाधीशमा जान सकिन्छ भनिन्छ। कतिपयमा त हामीले देखेका छौँ जिल्ला अदालत र उच्च अदालत नटेकेका वकिलहरू पनि सर्वोच्च अदालतमा न्यायाधीश बनेका पनि हामीले देखेका छौँ होइन।
हजुर,
अहिले पूर्व कानुन मन्त्रीले भन्दै हुनुहुन्छ त्यसको केही क्राइटेरिया छ, त्यो पुरा गर्नुपर्छ। क्राइटेरिया चाहिँ के हो?
एकदमै क्राइटेरिया जसरी मन्त्रीज्यूले भन्नुभयो, जस्तै जिल्ला अदालतको कन्डिसन 72 74 भन्दा अगाडि के थियो भन्दाखेरि त्यहाँको सर्वोच्चमा जस्तै कानुन व्यवसायहरूको रूपमा जाने अवस्था थिएन।
ठ्याक्कै भन्नुहोस् न, यो बुँदा छ भनेर। 15 वर्ष वकालत गरेपछि जाने कि 20 वर्ष वकालत कि 10 वर्ष भन्ने?
होइन, हाइकोर्टमा जानको लागि 10 वर्ष वकालत गरिसकेपछि अनि हाइकोर्टमा जान सकिन्छ संविधान त होइन,
ल, हाइकोर्टमा जानलाई 10 वर्ष वकालत गरेको होइन।
10 वर्ष वकालत गरेको हुनुपर्छ।
अहिले तपाईँले दिएको तथ्याङ्क अनुसार पनि हाइकोर्टमा 160 जना न्यायाधीश छन्, जसमा 22 जना मात्रै महिला छन् र 14% छन्। के हाइकोर्टमा जानलाई 10 वर्ष वकालत गरेका महिलाहरू छैनन्? कानुन क्याम्पस, नेपाल ल क्याम्पसमा पढेका धेरै अगाडि देखेका छन्, त्योभन्दा पछिल्ला धेरै युनिभर्सिटीहरू भइसके वकालत गरेकाहरू र पढेकाहरू पनि होलान्। के महिलाको अभाव नै हो? अधिवक्ता भएर क्रियाशील रहेका महिलाहरू कम छन्, त्यसकारण उच्च अदालतमा पनि प्रवेश गर्न सकेका छैनन्।
यो कुरा हो, यहाँनिर चाहिँ हामी चुकिरहेछौँ। चुकेको छौँ भनेको कस्तो चुकाइ भन्दाखेरि, चुकेको भन्दाखेरि मैले यो भन्दैछु, त्यहाँनिर हजुरले जुन खालको क्वेसन गरिराख्नु भएको छ अथवा उहाँले जसरी भन्नुभयो कि मापदण्डको तोकिनुपर्छ होइन, तर हो मैले यहाँनिर के चाहिँ म निवेदन गर्न चाहन्छु भन्दाखेरि हाइकोर्टमा जज हुनको लागि हामीले खालि कानुन व्यवसाय महिलाबाट मात्रै जाने होइन, त्यहाँ त 4वटा 5वटा क्षेत्रबाट जाने हो।
महिला सङ्ख्या नै कमी। उहाँले मापदण्ड खोज्नुभयो, तपाईँलाई मापदण्ड पुरा गरेको छ कि छैन? मैले अपेक्षा त्यो उत्तर।
त्यो भनेको कानुन क्षेत्र, कानुन क्षेत्र भनेको कानुन मन्त्रालयतिर जो चाहिँ त्यहाँनिर के अरे लोकसेवा मार्फत पास भएर जानुभएको छ, त्यहाँका कर्मचारी हुनुहुन्छ, ती पनि के अरे न्यायाधीशको लागि योग्य हुनुहुन्छ।
लोकसेवा पास गरेर आउने
सहसचिव भएर सिनियर भएर बस्यो।
अब त्यस्तै गरेर अर्को कानुन न्याय क्षेत्र भन्छौँ हामी। न्याय क्षेत्र भनेको सर्वोच्च अदालत अथवा जिल्ला अदालत हाइकोर्टमा जसरी त्यहाँनिर लोकसेवा पास गरेर उहाँनिर कार्यरत हुनुहुन्छ, उहाँहरू जान सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अब सरकारी वकिलको कार्यालय जहाँ त 50-50% चाहिँ महिलाहरू अझै बढी, 50% भन्दा अझै बढी चाहिँ महिलाहरूको उपस्थिति छ सरकारी वकिलको कार्यालयमा, ती महिलाहरू पनि हाइकोर्टमा जान त उमा हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यस्तै गरेर
सङ्ख्या पुग्छ कि पुग्दैन त? यदि तानिने हो भने र यो 33% कार्यान्वयनमा जाने सकारात्मक सोच नेतृत्वले राख्यो भने
होइन, मैले अलिकति व्याख्या गर्दैछु, किन भन्दाखेरि यी सबै हाइकोर्टमा जानको लागि कानुन क्षेत्र, न्याय क्षेत्र अनि के अरे कानुन व्यवसायी जो चाहिँ कानुन व्यवसायहरू हामी, म स्वतन्त्र कानुन व्यवसाय के अरे छौँ, जो चाहिँ अहिले हामीले कसरी कानुन कति काम गरेको भन्ने कुरा के अरे लाइसेन्स लिँदाखेरि कस्तो भन्दाखेरि लाइसेन्स लिँदाखेरि अहिले हामीले 10 वर्षको टेन्टेटिभली उमा हेर्ने हो भनेदेखि हरेक वर्ष महिलाहरू टप हुनुभएको छ।
खोज्यो भने तान्न मिल्छ कि मिल्दैन?
टप 10 चाहिँ त्यो कानुन हामीले बार काउन्सिलले एक्जाम लिन्छ, एक्जाम लिँदाखेरि त्यहाँनिर टप 10 को पनि लिन्छ। त्यसमा हामीले 10 वर्षको उमा लेख्ने हो भने दुईपल्ट पुरुषहरू, योचोटि सञ्जीवजी समथिङ एकजना पुरुष उहाँले चाहिँ के अरे टप गर्नुभयो, अनि बिचमा योभन्दा अघिल्लोपल्टको 27औँ एक्जाम भन्छ कि त्यहाँनिर बार काउन्सिलको चाहिँ 1देखि अहिले 31औँ एक्जाम परीक्षा चाहिँ भइसक्यो।
पुरुष टप गर्नु हो,
भनेपछि त्यति बेलासम्ममा 10 वर्षको हामीले हेर्ने हो भनेदेखि दुईपल्ट मात्रै चाहिँ पुरुषहरू चाहिँ के अरे उहाँहरू टप हुनुभएको छ।
त्यो त एकजनाको कुरा होला।
अनि होइन
अहिले त हामी सङ्ख्यामा कुरा गरिरहेका छौँ। मेरो एउटै मात्रै धेरै भूमिका व्याख्या चाहेन कि यदि खोज्यो भने सक्षम महिलाहरू अधिवक्ताहरू छ कि छैन उच्च अदालतमा तान्न या जिल्ला अदालतमा तान्न या सर्वोच्च अदालतमा तान्न?
होइन हो, यही भन्दैछु म एकदमै। त्यसो भएपछि यी 4वटा 5वटा सेक्टरबाट त्यहाँनिर हाइकोर्टको लागि न्यायाधीश नियुक्ति हुने हो नि त। भनिसकेपछि लोकसेवा पास गरेर अब्बल मान्छेहरू त्यहाँनिर पुग्नु भएको छ। अनि सरकारी वकिलको कार्यालयमा चाहिँ 50% भन्दा बढी चाहिँ महिलाहरू के अरे उपस्थित उहाँहरू पुग्नु भएको छ। अनि हामी स्वतन्त्र कानुन व्यवसायी महिलाहरू पनि छौँ। अनि त्यस्तै गरेर न्याय क्षेत्रमा छ, कानुन क्षेत्रमा सबैतिर महिला छन् भने महिला छैनन् भनेर भन्नु त एकदमै त्यो यति धेरै त्यो के भने पितृसत्तात्मक सोचको एकदम एकदम तल्लो लेभलको सोचभन्दा बाहेक केही पनि होइन। तर महिलाहरू प्रशस्तै छन्, प्रशस्तै छौँ हामी होइन, अथवा मेरो आफ्नोको कुरा होइन, तर जसरी महिलाहरू त्यति धेरै अब्बल ढङ्गले पढ्नमा अब्बल छन्, के अरे लोकसेवा निकाल्न, लोकसेवाको एक्जाम निकाल्न अब्बल छन्, उता चाहिँ के अरे हाम्रो सबैतिर अब्बल हुनुहुन्छ भनेदेखि भइसकेपछि त्यति धेरै महिलाहरूको उपस्थिति छ भनिसकेपछि 33% पुर्याउनको लागि महिला नै खोज्नुपर्ने भयो, महिला नै छैनन् भनेर जसै जतातता त्यो एउटा भाष्य तयार गरिएको छ कि महिलाहरू कमजोर छन्, महिलाहरू चाहिँ योग्य छैनन्, महिलाहरू त्यो ठाउँमा बसेर त्यो कुर्सीमा बसेर कामै गर्न सक्ने हैसियतका छैनन् भनेर जे जसरी एउटा न्याय परिषदले पनि जुन अन्याय गरिराखेको छ, जहाँ जहाँ जस्तो जस्तो बोलिराखेको हुन्छ, त्यो चाहिँ एकदमै त्यो सोच चाहिँ एकदमै के भने महिलाप्रति महिलाहरूलाई अन्डर एस्टिमेट गर्ने र महिलाहरूलाई चाहिँ एकदम मूल्याङ्कन गर्दाखेरि एकदम तल्लो लेभलमा मूल्याङ्कन गर्ने एउटा सोच हुन्छ नि, एउटा पुरातनवादी सोच भन्छ त्यसलाई, त्यसलाई सुधार्न जरुरी छ एकदमै एकदमै।
भनेपछि छन् होइन, भनेपछि त्यसमा सुधार जरुरी छ। भनेपछि तपाईँ अहिले दाबीका साथ भन्दै हुनुहुन्छ, यदि त्यो सकारात्मक विभेदको आधारमा राज्य सत्ता जो नेतृत्व गरिरहेछ उनीहरू पोजिटिभ हुने भयो भने यो जिल्ला उच्च या सर्वोच्च अदालतमा चाहिँ त्यो लैङ्गिक समावेशी बनाउन सकिन्छ होइन?
हजुर सकिन्छ एकदमै।
एकैछिन है, व्याख्या चाहिएन। अब जस्तो अहिले हेर्दाखेरि चाहिँ 6% देखि 14% मात्रै देखियो तीन तहको अदालतमा होइन?
हजुर हजुर।
महिला न्यायाधीशै नहुँदा न्यायाधीशहरूमा वकालत गर्ने बेलामा या फैसला गर्ने क्रममा चाहिँ महिला न्यायाधीशको उपस्थिति कम देखिँदा चाहिँ यो न्यायमा पहुँच या न्याय खोज्नेहरूको लागि चाहिँ अप्ठ्यारा केही महसुसहरू त्यस्तो केही हुन्छ तपाईँहरूलाई? के सहज के हुन्छ, असहज के भइरहेछ?
कानुन व्यवसाय जस्तै एउटा कानुन व्यवसाय वकालत गर्नेमा महिलाहरू छैन भने त्यहाँ पनि असहजता देखिन्छ होइन व्यवसायमा। त्यस्तै गरेर न्याय सम्पादन गर्ने ठाउँ, त्यो कुर्सीमा बसेर न्याय सम्पादन गर्ने ठाउँ जहाँ छ त्यहाँनिर यदि महिलाहरूको उपस्थिति नहुने भयो भने जस्तै त्यसले त ठुलो भूमिका त खेल्छ नै। किन त भन्दाखेरि अहिले हामीले 50-50% करिब करिब हाराहारीमा हेर्ने भने जस्तै महिलाहरूको घरेलु हिंसा भयो, त्यहाँदेखि भएन सम्बन्ध विच्छेद यावत फ्यामिली ल सम्बन्धी धेरै केसहरू चाहिँ 50% भन्दा बढी चाहिँ महिलासँग सम्बन्धित केसहरू चाहिँ अदालतमा आएका हुन्छन् होइन। आइसकेपछि ती केसहरूलाई यदि महिलाको बेन्चबाट, हुन त एउटा न्यायाधीश भनेको कुनै लिङ्ग वर्ग जात धर्म यो केही पनि हुँदैन, कानुनको आँखामा जे जे कानुनमा लेखिएको छ त्यस हिसाबले निष्पक्ष भएर त्यहाँबाट न्याय दिनुपर्ने हुन्छ।
त्यो सैद्धान्तिक व्याख्या हो, त्यो
त्यो त आफ्नो सैद्धान्तिक पक्ष त्यो पनि हो, सही कुरा हो त्यो कुरा। तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने न्याय दिने सबै कुरा कानुनमा लेखिएको हुन्छ, शब्द शब्दमा लेखिएको हुन्छ भन्ने छैन। कहिलेकाहीँ के हुन्छ हामीले त्यसलाई चाहिँ न्यायिक मन प्रयोग गरेर पनि न्याय दिनुपर्ने अवस्था बन्छ। त्यो बेलामा चाहिँ त्यस्ता खाले मुद्दाहरू, त्यस्ता खाले पीडित पक्षहरू जसलाई चाहिँ यदि कानुन त्यसमा चाहिँ न्याय सम्पादन गर्ने ठाउँमा न्यायाधीशको कुर्सीमा चाहिँ यदि महिलाहरू हुनुहुन्छ भने स्वाभाविक रूपमा त्यहाँनिर त्यसले प्रभाव पार्छ, न्यायमा पहुँच चाहिँ पुर्याउन सकिन्छ।
न्यायमा पहुँच बढाउन सकिन्छ होइन? हजुर, यो मैले प्रश्न किन सोधेको छु भने यहाँलाई त थाहै छ, यहाँ मन्त्री पनि भइसकेको, कानुन मन्त्री। अहिले वर्ल्ड वाइड रूपमै हेर्ने हो भने हरेक 3 महिलामध्ये एक महिला कुनै न कुनै किसिमको हिंसामा परेका छन्, तर नेपाल जस्तो विकासोन्मुख देशमा अझ त्यसको सङ्ख्या बढी हुनसक्छ। अहिले हामीले विश्वव्यापी रूपमा हेर्दा चाहिँ नेपालको सन्दर्भमा पनि त्यही नै देखिन्छ र प्रहरीको उजुरी या सङ्ख्या हेर्ने हो भने जहाँ पनि महिलाकै हिंसामा बढी देखिन्छ होइन? त्यसकारण हामी न्यायालयमा न्यायको पहुँच बढाउन चाहिँ त्यो कति लैङ्गिक मैत्री हुनुपर्छ न्यायालयहरू पनि भन्ने सवालमा यो छलफल गरेका छौँ होइन? यो जुन 6 देखि 14% मात्रै महिलाको उपस्थिति देखिन्छ नि संसदमा, पछि चाहिँ शून्य पनि हुनसक्छ भनेर यहाँको जुन डर छ नि, यसो हुनुमा छ नि।
होइन, तपाईँले न्यायाधीशमा हेर्नुभयो होइन,
हजुर, अरूमा पनि वकालत गर्ने वरिष्ठ अधिवक्ता अधिवक्तामा पनि जान सकिन्छ।
जस्तो वकालत अधिवक्ताहरूको लिस्टमा हेर्दा पनि स्थिति त्यही हो, किनभने प्रवेशै कम हो, प्रवेशै कम भयो। त्यसको कारणले गर्दा तपाईँले माथि माथि पुर्याउँदा जस्तो प्रवेशमै अब सुरु गराउनको लागि नै अहिले जस्तो भनौँ न राज्यले त धेरै ठाउँबाट ओपनै गरेका छौँ, जस्तो कानुन पढ्नको लागि प्रोत्साहित गरिएको छ होइन। तपाईँको चाहिँ जिल्लामा जस्तो निःशुल्क कानुनी सेवाहरूको व्यवस्था गरिएको छ महिलाहरूलाई, जसरी उहाँले महिला हिंसाको कुरा गरेको छ, त्यसमा त तपाईँ सरकारले गर्दै नगरे त होइन नि त, कानुनी सेवा पनि त दिइएको छ होइन। तपाईँको चाहिँ उनीहरूलाई कानुनी सुविधाहरू दिइएको छ, कसरी उनीहरूलाई चाहिँ होइन अब छिटो न्याय पाओस् भन्ने कुरामा।
हजुर।
त्यसैले यद्यपि अब त्यो उसमै बसेर फैसलै गर्दै गर्दा अब निष्पक्ष भएर कसै कतैपट्टि बायसनेस लिन हुँदै हुँदैन, त्यो कानुनी नर्म्स नै हो त्यो होइन। तपाईँको चाहिँ त्यो बायस भएर त कसैले अब आफूले न्याय पाउनको लागि अथवा आफ्नो कुरा प्रमाण गर्नलाई रोइदियो होइन, ऊ फल्ट पनि हुनसक्छ होइन। अनि त्यस पछाडि त्यो मनलाई चाहिँ ए भनेर चाहिँ तपाईँले चाहिँ कानुन मिचिदियो भने त त्यो त न्याय त भएन, सही न्याय त भएन। त्यसो भएको कारणले न्याय त हेर्दाखेरि न्यायिक मन प्रयोग गर्दै गर्दा पनि न्यायको दृष्टिले त उसले कानुन अनुसार होइन, त्यो भएको चाहिँ त्यहाँ जे भएको हो त्यो अनुसारै उसले व्याख्या गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यद्यपि तपाईँको चाहिँ यसमा के पनि हुन्छ भने हो, प्रतिनिधित्वको सवालमा पहिलाभन्दा धेरै राम्रो सुधार भएको छ।
मलाई अलिकति यसलाई जोड्छु।
रातारात एकैचोटि 100% वा 50-50 भने पुग्दैन, तर अहिले धेरै सुधार आएको छ, धेरै सुधार आएको छ, यो कुरा स्वीकार गरौँ।
हजुर, त्यो कुरा त ठिक।
त्यो सुधारबाट अझ थप लानलाई के गर्नुपर्छ भन्दाखेरि हो, त्यहाँनिर ठ्याक्कै कानुनी व्याख्या नभएको कारणले, कानुनी व्याख्या भयो भने के हुन्छ भने सकारात्मक विभेद पनि कानुनी व्याख्याबाट गर्न सकिन्छ नि। अरूलाई वकालत गरेर 10 वर्ष भएको हुनुपर्नेछ भन्ने ठाउँमा महिलालाई 8 वर्षको हुनुपर्नेछ भन्न सकियो नि त। हो, यहाँनिर हो हामीले सम्बोधन गर्ने भने होइन।
तर अनुभवको लागि चाहिँ 10 चाहिँ ठिकै होला कि?
हो, अनुभवको लागि पनि अरूलाई अरूको हकमा ल 15 वर्ष अनुभव भन्न सकिएला, महिलाको हकमा 10 वर्ष अनुभव भन्न सकिएला। हो, यो हो, यसरी चाहिँ तपाईँले चाहिँ तान्ने हो। र कानुनमा कानुन बनाइयो भने त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ उल्लेख हुन्छ, दफा दफामा त्यही कुराहरू
दफा दफामा
तर कानुन बनाउने
उल्लेख हुन्छ।
उल्लेख हुन्छ,
ठाउँमा त बढी पुरुषहरू नै छन् अघि,
जस्तो एमालेकै जस्तो विधानमा हामीले चाहिँ तपाईँको चाहिँ समावेशीमा समावेशी कोटा छुट्याएको हुन्छ, अनि अरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न सदस्य भएको 5 वर्ष हुनुपर्नेछ, 10 वर्ष हुनुपर्नेछ भने हुन्छ, महिलाको हकमा अथवा अरू दलित वा अरू जनजातिको हकमा 3 वर्ष भए पुग्ने भने लेखेको छ।
कानुनमै उल्लेख भयो।
हो, त्यस कारणले त्यसरी कानुनमा त्यसरी चाहिँ तपाईँले चाहिँ उल्लेख गर्दै लग्यो भने हो, अनि सहभागिता चाहिँ बढ्दै जान्छ। र सहभागिता यो अहिलेको जस्तो 9% 14% होइन, तपाईँले 1/3 पुर्याउनु छ भने चाहिँ 1/3 मात्र होइन, किनभने महिलाले अरू ठाउँमा फ्री कम्पिटिसन गर्न नपाउने हो र त्यसपछि फ्री कम्पिटिसन पनि गर्ला।
सहभागिता बढ्न सक्छ।
र हाम्रो चाहिँ एउटा समस्या छ है फेरि, तपाईँले त्यो कानुनमा व्याख्या गरेर तपाईँले चाहिँ त्यहाँ समावेशी कोटा लगायो भने कम्पिटिसन गरेर अर्कोसँग अघि नै भन्नु भने बारको चाहिँ बार काउन्सिलको इलेक्सनमा के अरे इक्जाममा 2 पटक मात्रै पुरुष चाहिँ फर्स्ट भयो, अरू सधैँ महिला भयो भने नि हो, त्यो फ्री कम्पिटिसनमा अरू सबैले जितेर फर्स्ट हुन्छु भन्ने आँटै नगरेर अनि त्यसपछि त्यही समावेशीमा लड्न जाने के सबैजना, त्यही गुजुल्टो पर्न जाने के, अनि त्यसपछि समावेशीमा त सङ्ख्या कम राखेको हुन्छ, अनि त्यही सबै गुजुल्टो परेर अनि त्यही त्यसैबाट आउँदा त कमै आयो नि त।
के चाहिँ महिला आरक्षणमा बस्नु छ,
तर तपाईँले फ्री कम्पिटिसन जुन छ नि हो, त्यहाँ भिडेर तपाईँको चाहिँ आउने सक्ने क्षमता भएकाले त्यहाँ लड्ने कुरा चाहिँ आँटै गर्दैन क्या।
फ्री कम्पिटिसनमै जाने।
हो, यहाँनिर जस्तो अहिले पनि जस्तो भनौँ न पार्लियामेन्टमा पनि कस्तो हुन्छ भन्दाखेरि महिलाहरू फ्री कम्पिटिसन, म चुनाव लड्छु, म चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्रबाट लडेर आउँछु, जितेर आउँछु भनेर चाहिँ आँट गर्ने महिलाको सङ्ख्या कमै पाइन्छ। त्यो रियालिटी हो यो।
तर आँट गरेकाले नपाएका पनि उदाहरण छन् प्रशस्तै।
त्यो त छ, त्यो त सीमित एक दुईजनाको 5-7 जनाको उदाहरण हुनसक्छ, त्यो पनि छ, त्यो त सकिन्छ, त्यो केही उदाहरणहरू हुन सक्छन्, तर त्यो 100% कुरा त होइन नि त।
यहाँकै पार्टीको पनि नाम लिने हो भने म लिइदिन सक्छु है फेरि।
तर तपाईँको चाहिँ महिलाहरूले फेरि पार्लियामेन्टमा पनि हामीले जस्तो भनौँ न प्रत्यक्ष निर्वाचनमा त्यहाँ समावेशी गरिएको छैन, होइन, समावेशी सिटै छैन त्यहाँ, होइन, जसलाई जो सक्छु भन्नेहरू छ, होइन, तपाईँले भने जस्तो सक्छु भन्नेले पनि पाइरहेको छैन। तर मूल रूपमा महिलाहरू चाहिँ जस्तो एकदम यङ जेनेरेसन युवा महिलाहरू जो टाइम छ अझै 2-4 चुनाव 5-7 चुनाव भिड्न सक्छ, त उनीहरू पनि अब नेताहरू कहाँ गएर ल न समानुपातिक भने अनि समानुपातिक आएको छ धेरै
हात
त्यस्तो पनि छ।
महिला भनौँ न महिलाहरू युवा महिलाहरू जो चाहिँ प्रत्यक्ष भिड्न सक्ने महिलाहरू अहिले तपाईँले समानुपातिकमा धेरै अनुहारहरू देख्न सक्नुहुन्छ नि, होइन, समानुपातिकबाट ल्याएको अब मूल राजनीतिक पार्टीहरूमै त्यस्तो देखिन्छ। त्यसले यो अलिकति समस्या हो, रियालिटी हो। त्यसले यो रियालिटीलाई अलिक चिर्नुपर्छ, महिलाहरूले चिर्नुपर्छ।
हस्, यो चाहिँ छिटो छिटो
त्यसो हो भने सहभागिता चाहिँ
सबैले चाहिँ
चिर्न सकौँ।
बढाउन सकिन्छ, सहभागिता बढाउन सकिन्छ।
होइन। हजुर,
र त्यसैले कुनै पनि कुरा तपाईँको चाहिँ मैले फेरि पनि जोड दिन्छु, हरेक कुरा सबै कुरा अब यो सामाजिक विज्ञानमा 100% हुँदैन, होइन, तर प्रतिशतको दायरा बढाउँदै लान सकिन्छ, हो सकिन्छ।
तर 19-20 त बनाउन सकिन्छ नि। हस्, यहाँले केही थप्न खोजेको यसमा कि म अर्को प्रश्नमा जाउँ?
अर्को प्रश्न गयो हुन्छ।
ए, अघि तपाईँले के बोल्छु भन्दा हुनुहुन्थ्यो, ठिकै छ।
ठिक छ, के छैन।
अहिले उहाँले चाहिँ भन्नुभयो होइन, अब चाहिँ सुरुको प्रवेशमा नै महिलाको सङ्ख्या बढाइरहेपछि न्यायाधीशमा देखिने अनुहारमा चाहिँ महिलाको सङ्ख्या बढाउन सकिन्छ भन्नेमा छ नि। यस्तो कहिलेकाहीँ तपाईँहरूलाई लाग्दैन, निरन्तर रूपमा अदालतमा देखिरहँदा र पुरुषको मात्रै अनुहार ध्यान देखिरहँदाखेरि चाहिँ जहाँ न्यायाधीश नियुक्ति गर्ने जुन सङ्गठन हुन्छ नि, चाहे संवैधानिक परिषद होस् चाहे न्याय परिषद होस् के, त्यो न्याय परिषद र संवैधानिक परिषदमा देखिने अनुहारहरू सबै पुरुष भएपछि उसले गर्ने छनौट पनि पुरुष अनुहारै बढी पऱ्यो कि?
न्याय परिषद। हजुर,
अहिले के लाग्छ, जस्तो संवैधानिक परिषद 6 सदस्य छ, त्यहाँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख एकजना महिला बाहेक विपक्षी दलका नेतासहित 6 जना गर्दा 5 जना पुरुष देखिन्छ, एकजना मात्रै महिला देखिन्छ। यसले छनौट गर्ने अनुहार कस्तो होला भने?
यसमा कस्तो छ भन्दाखेरि जस्तै हजुरले यहाँनिर अहिले कुरा गर्दा संवैधानिक परिषदको कुरा गर्नुभयो, त्यो संवैधानिक परिषद चाहिँ अरू न्यायाधीश नियुक्ति गर्नको लागि होइन, प्रधान न्यायाधीश नियुक्ति गर्नलाई मात्रै संवैधानिक परिषदले गर्छ होइन।
यसलाई कसरी समावेश गर्न सकिन्छ? त्यसले अरू संवैधानिक अङ्गहरूमा पनि नियुक्ति गर्छ नि।
अब न्याय अरू संवैधानिक अङ्गहरूमा नियुक्ति गर्छ, त्यो म चाहिँ अब अहिले के भने न्यायालयको पक्षलाई मात्रै हामीले न्याय परिषदले गर्ने हो।
न्याय ल न्याय परिषदकै चाहिँ कुरा गरौँ नि त। अब 5 सदस्य छ, त्यहाँ प्रधान न्यायाधीश, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश होइन, अनि कानुन मन्त्री,
हजुर हजुर,
कानुन मन्त्री
नेपाल बार एसोसिएसनका प्रतिनिधि एक, प्रधानमन्त्रीले सिफारिस गरेका एक वरिष्ठ होइन, त्यो 5जना छानेकाहरू चाहिँ सबै पुरुषै जस्तो देखिन्छ।
एकजना, हजुर 5जना हुनुहुन्छ।
अनि त्यहाँ चाहिँ महिला कहिले पुग्ने?
हो, यो कुरा अलिकति कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ। हुन चाहिँ हो, कम्तीमा पहुँचमा जहाँ दिने ठाउँमा हुन्छ नि, दिने ठाउँमा चाहिँ महिला नै भइदियो भने अलिकति सहज हुन्छ होला भन्ने खालको त्यो मलाई लाग्छ र सबैले त्यही खालको वकालत गरिन्छ। तर योभन्दा अगाडि हामीले देख्यौँ, जस्तै प्रधान न्यायाधीश हुनुहुन्थ्यो हाम्रो सुशीला कार्कीज्यू चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँ वरिष्ठ हुँदाखेरि पनि एकजना वरिष्ठ पनि पर्ने भएकोले गर्दा उहाँले कम्तीमा 2-3 वर्ष त त्यो ठाउँमा पुग्यो। उहाँ जब प्रधान न्यायाधीश हुनुभएको थियो त्यति बेला उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि म महिलाहरूलाई बढी लान्छु, म प्रधान न्यायाधीश भएको बेला महिलालाई नलगेदेखि कसले लान्छ भनेर उहाँले बार बार भन्नुहुन्थ्यो क्या। अनि हामीलाई एकदम त्यही त उहाँले चाहिँ के हो भने त्यो हामीलाई एउटा कानुन व्यवसायी महिलाहरू मात्रै होइन, न्यायाधीश हुनको लागि त मैले भने नि कानुन क्षेत्र, न्याय क्षेत्र, अरू सरकारी वकिल सबै ती सम्पूर्ण चाहिँ त्यो न्यायाधीश हुनको लागि योग्य एउटा क्यान्डिडेट हो।
तर लान सक्नुभयो?
सबैजनाको आश के थियो त भन्दाखेरि हामी चाहिँ उहाँले चाहिँ बढी न्यायाधीश महिलाहरूलाई लानुहुन्छ होला भन्ने खालको लागेको थियो। अन्तिममा केही भयो होला सायद, अब त्यो बितेको कुरालाई यो त्यो नभनौँ, तर उहाँको पक्षमा उहाँको बेलामा पनि के भने नियुक्ति हुन सकिएन, महिलाहरू चाहिँ जान सकेको देखिँदैन।
ल हुन सकेन। अब न्याय परिषदमा तपाईँ एउटा महिलाको आँखाबाट हेर्दाखेरि चाहिँ यो न्याय परिषदको गठन जुन छ नि 5 सदस्य, यसमा कस्तो हुनुपर्छ भन्ने छ? यसमा केही चेन्ज हुनुपर्छ या यसैबाट पनि हुनसक्छ, महिलाको सहभागिता बढाउन सकिन्छ
अब चेन्जको कुरा त्यो पनि लाई अब यो न्याय परिषदै चाहिँदैन भन्ने खालको एक खालको संशोधनका कुराहरू के के आइरहेछ नि, त्यो कसरी जान्छ त्यो पछि नै हेरौँला। तर के हो भन्दाखेरि अहिले जे छ हामीले त्यसलाई हेर्ने हो। अहिलेकोमा केही परिवर्तन गर्नु आवश्यक छैन, तर बाहरबाट जाने प्रतिनिधि जो पठाउने प्रतिनिधि हुन्छ त्यसमा महिला कानुन व्यवसायीलाई पठायो भने राम्रो हुन्थ्यो होला, अनि प्रधानमन्त्रीज्यूले पठाउनेमा पनि महिलालाई पठाएको भए राम्रो हुन्थ्यो होला।
अथवा प्रधानमन्त्रीले पठाउनेमा?
अब तुरुन्तै चाहिँ अब सपना मल्ल प्रधान चाहिँ अब योभन्दा के विश्वम्बर श्रीमान प्रधान न्यायाधीश चाहिँ उहाँले रिटायरमेन्ट पछाडि त उहाँ वरिष्ठ उहाँ पर्नुहुन्छ, त्यस पछाडि उहाँ चाहिँ फेरि प्रधान न्यायाधीश नै हुनुहुन्छ। भनेपछि दुई कार्यकाल चाहिँ करिब करिब उहाँ चाहिँ के हुन्छ भने प्रकाशमान सिंह राउत श्रीमान प्रधान न्यायाधीश हुँदा उहाँ वरिष्ठ हुनुहुन्छ, अनि त्योभन्दा पछाडि आफै नै चाहिँ उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ। भनेपछि दुईजना उहाँ त दुई कार्यकाल करिब करिब उहाँ चाहिँ अब के अरे त्यो न्याय परिषदको उमा चाहिँ देखिन्छ उहाँ हुनुहुन्छ। अब आशा छ उहाँले चाहिँ त्यो यो सम्पूर्ण कुराहरू जे जे कमजोरी कमी कमजोरीहरू देखिएको छ उहाँले पनि महसुस गर्नुभएकै छ। विभिन्न फोरमहरू उहाँले बोल्नु भएको छ कि कानुन व्यवसाय महिलाहरू मात्रै होइन, महिलाहरू चाहिँ हामीले न्यायाधीशको त्यो कुर्सीमा चाहिँ महिलाहरू बढीभन्दा बढी हुनुपर्छ, त्यहाँ समावेशी भएको छैन भनेर उहाँले भन्नुभएको छ। हामी आशावादी छौँ कि उहाँले त्यो काम गर्नुहुन्छ, उहाँको पालामा यो हुन्छ भन्ने आश लाग्छ।
हस्, पूर्व कानुन मन्त्रीज्यू, अब भनिदिनुहोस् त, यो अन्तिममा पनि आयौँ, त्यो छनौट गर्ने निकाय नै न्याय परिषद, त्यसलाई अलिकति यो लैङ्गिक मैत्री बनाउन सकिन्छ कि यसबाट केही दायाँ बायाँ कमा फुल स्टप केही चेन्ज हुन सक्दैन?
होइन सकिन्छ, त्यो त तपाईँको चाहिँ त्यो त सक्दै नसक्ने भन्ने त होइन नि। तर न्याय परिषदलाई यति प्रतिशतै हुनुपर्छ महिला भन्ने त कहीँ लेखिएको छैन होइन।
तर कसले सक्छ होला यो?
त्यसैले अब त्यो चाहिँ कसैलाई मन लाग्यो भने गर्ने जस्तो कुरा भयो।
हजुर,
जस्तो बारले सिफारिस गर्छ एकजना, बारलाई मन लाग्नु पऱ्यो होइन, बारले उहाँलाई सिफारिस गर्छु भनेर अब उहाँलाई सिफारिस गर्नु पऱ्यो भने नि उहाँ पुग्नु होला होइन।
अब त्यसलाई बाध्यात्मक कसरी बनाउने?
बारले कोही महिलाले सिफारिस गर्दैन, अर्को कोही पुरुषले गरिदियो भने त त्यो त त्यस भएर महिला चाहिँ त्यहाँ पनि एक तिहाई हुनैपर्ने होइन न्याय परिषदमा भन्ने व्यवस्था यदि कानुनमा व्याख्या गर्यो भने अरू विधिद्वारा चाहिँ पुरुष आइरहेछ, अब महिला पुर्याउनै पर्ने एक सिट मात्र बाँकी छ, त्यो चाहिँ बारबाटै गर्नुपर्ने भने त बारलाई बाध्य हुन्छ नि त, उसले महिलै सिफारिस गर्नुपर्ने
बाध्य हुन्छ, बाध्यकारी हुन्छ।
गुड।
बाध्य हुन्छ नि त, प्रधानमन्त्रीले सिफारिस गर्ने पनि महिलै गर्नुपर्ने बाध्य हुन्छ नि होइन।
हजुर
अरू प्रमोसन हुँदै जाँदाखेरि न्याय भने प्रधान न्यायाधीश वा वरिष्ठ न्यायाधीश चाहिँ तपाईँको चाहिँ अब पुरुषै परेछ भने दुई सङ्ख्या त त्यहाँ कटिहाल्यो होइन। अनि त्यसपछि कानुन मन्त्री पनि बाई the way कोही पुरुषै परिदियो भने त तिनवटा पुरुष त परिहाल्यो।
हजुर, परिहाल्यो।
भनेपछि त बाध्यकारी कानुन व्यवस्था गरेर चाहिँ एक तिहाई पुर्याउनै पर्छ भनेपछि त दुईजना महिला हुनुपर्ने ठाउँ त अब त्यो सिफारिस गर्नु दुईजना महिलै हुनुपर्ने हुन्छ र महिलै सिफारिस गर्नुपर्ने स्थिति बन्छ। त्यसैले कानुन मुख्य कुरा हो।
हस्,
कानुन नभएको कारणले अहिले गर्दैन होइन, गर्दैन। त्यस कारणले तपाईँको चाहिँ यो स्थितिमा चाहिँ के हुँदो रहेछ भने हो कानुनमा बाध्यकारी व्यवस्था गरेको कारणले कानुनको त व्याख्या हामीले गलत गरिदियौँ, राष्ट्रपति उपराष्ट्रपति यसपटक, होइन? त्यो कानुन बनाउने बेलामा, संविधान बनाउने बेलामा हाम्रो मूल मर्म नै त्यो तपाईँको चाहिँ फरक दलको र महिला भनेको थियो।
अब संविधान
अब त्यहाँ वाको चाहिँ वा भन्ने एउटा शब्दको चाहिँ प्रयोगको उसले चाहिँ तपाईँको चाहिँ पुरुषै आइदियो, होइन?
कति धेरै
अनि यस कारणले तपाईँको चाहिँ कहिलेकाहीँ कमी कमजोरी छ भने त्यस कारणले त्यो कमी कमजोरीलाई हटाउनु भनेको कानुनमै जरुरी रहेछ।
यस्ता कमी कमजोरी चाहिँ अब चाहिँ करेक्सन हुनुपर्छ,
र हो, ठिक छ, तपाईँको चाहिँ अलिकति लैङ्गिक दृष्टिले हेर्दाखेरि नेतृत्वमा महिलाहरू भयो भने तुलनात्मक रूपमा अलि महिला आओस् है भन्ने कुरामा अलि विशेष ध्यान दिइन्छ। त्यही त अलिअलि, त्यही त फेरि पनि त त्यो कम्पिटिसनभित्र त हुनु पर्यो। हो, त्यहाँनिर अलिकति सकारात्मक विभेदलाई अपनाएर अलिकति नम्बरमा एक दुई तल भए पनि उसलाई तान्ने स्थिति बन्छ। त्यो त्यसरी तान्दाखेरि। तर अब तपाईँ 10-20मा तान्ने कुरा त फेरि पनि अब होइन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसैले हाम्रो एउटा चाहिँ अलिकति हाम्रो सामाजिक बनोट घर परिवारदेखि नै सुधार चाहिँ जरुरी छ है। किनभने घरभित्र पनि आमा त महिला हो नि त, आमा हो नि। तर आमाले तुलनात्मक रूपमा यदि इन जेनरल हेर्ने हो भने एक्सेप्सन कतै हुनसक्छ, छोरीलाई अत्यन्त माया गर्ने, तर छोरीलाई हाम्रो समाजले के भन्छ भने बिहे गरेर जाने जातै हो भनिदिएर अनि छोरालाई बढी। अनि हामीले जति बेला तपाईँले भनौँ नि कानुन बनाउने बेला लैङ्गिक मैत्री कानुन बनाउँदै गर्दा संविधानमा हामीले चाहिँ लेख्दै गर्दा तपाईँको चाहिँ पुर्ख्यौली सम्पत्तिमा चाहिँ अंश हक लाग्ने भन्ने कुरा लेख्दै गर्दा धेरै आमाहरू पनि विरोध गर्दै थिए किन मेरो छोराको चाहिँ सम्पत्ति मेरो अंश चाहिँ कट्ने भयो नि भनेर।
छेपिराखेको देखिन्छ।
तर उसलाई थाहा भएन कि त्यो छोरीको कुनै छोरी कतै जन्मिया छ, उसको छोराले बिहे गर्ने कुनै छोरी त कतै त जन्मिया छ, उसले त्यहाँ सम्पत्ति प्राप्त गर्छ, अंश प्राप्त गर्छ भन्ने कुरो चाहिँ बिर्सिदियो क्या। हो, त्यसैले तपाईँको चाहिँ हाम्रो सोसाइटी बनोट, हाम्रो सामाजिक बनोटले चाहिँ हामीलाई अलिअलि अप्ठ्यारो बनाएको छ, महिलाहरूलाई अब अलि राम्रो मुखले हेरिरहेको छैन। तर त्यसलाई चिर्दै जाने कुरामा अहिले हाम्रो सामाजिक बनोटभन्दा अहिलेको संविधान कानुन धेरै माथि छ, धेरै माथि छ र धेरै सकारात्मक छ। हो, यो अझै पुगेको छैन, पुर्याउनको लागि अझै व्यवस्था गर्नु जरुरी छ, अझै लड्नु बाँकी छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संविधानको कार्यान्वयनमा दलहरू र नेतृत्व पटक पटक किन चुकिरहेको छ र लैङ्गिक समावेशी सिद्धान्तलाई अब अक्षरशः कसरी पालना गर्ने केन्द्र सरकारदेखि प्रदेश र हरेक सरकारी निकायका तह तबकाहरूमा भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ र अधिवक्ता निर्मला भण्डारी। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।